धेरै धेरै धन्यवाद आदरणीय महानुभावहरू। अब हामी यति बेला कार्यक्रमको समुद्घाटन गर्दैछौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूबाट पाँचवटा दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृति लोकार्पण कार्यक्रमको उद्घाटन गरिएको छ। आदरणीय महानुभावहरू, कृति उपन्यासको लोकार्पण गर्ने कार्यक्रममा अगाडि बढेका छौँ। आदरणीय महानुभावहरू, विशेष गरी आजको मुख्य हाम्रो कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ र चन्द्रलाल तामाङज्यूले लेख्नुभएको कृति उपन्यास औँसीको जुन कस्तो छ भन्ने कुराहरूमा अब हामी लोकार्पण गरिसकेपछि, अनावरण गरिसकेपछि त्यो पुस्तकभित्र धेरै कुराहरू छन्। सायद त्यो पढ्ने अवसर हामीले पाएका छैनौँ। त्यो पढ्ने अवसर सीमित व्यक्तिले पाउनु भएको छ। लेखकले आफ्नो लेखभित्र आफ्ना यही वनपाखाका कुरा धेरै हुन सक्छन् जस्तो लाग्छ, यही ठाउँका भूगोलका कुरा धेरै होला जस्तो लाग्छ। र यति बेला म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा रहनुभएका अतिथिज्यूबाट संयुक्त रूपमा पुस्तकको अनावरण गरिदिनका लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृतिकार पनि कृपया स्टेजमा सहभागी भइदिन अनुरोध गर्दछु। औँसीको जुन चन्द्रलाल तामाङज्यूको उपन्यास सुसेली साहित्यिक प्रतिष्ठानले बजारमा आजबाट पाठकको हात हातमा यो कृति आइपुग्नेछ। हामी पुनः उहाँको यो पुस्तकको सफलताको कामना गरौँ, हार्दिक शुभकामना व्यक्त गरौँ। फेरि एकपटक शोभायमान तालीले उहाँलाई सम्मान प्रकट गरौँ। र आदरणीय महानुभावहरू, यो पुस्तकको आज यसको पुस्तकको मूल्य 350 रहेको छ। कुनै पनि एउटा साहित्यकार फस्टाउन भन्नुपर्छ, फुल्न भन्नुपर्छ, अझै मौलाउन भन्नुपर्छ, सुगन्ध छरिरहनका लागि कृतिहरूले पनि केही केही चाहिँ अर्को कृति निकाल्नको लागि प्रोत्साहन चाहिँ हुनैपर्छ। तसर्थ यो पुस्तकको मूल्य 350 आजको लागि विशेष गरी यो कार्यक्रमको दिनमा 300 रुपियाँमा बिक्री गर्ने र यसको बिक्री गरेको 25% चाहिँ सुसेली साहित्यिक प्रतिष्ठानलाई उपलब्ध गराउने जानकारी पनि यहाँलाई गराउँदछु। र बाहिर हाम्रो पुस्तक स्टलमा राखिएको छ, यहाँले यो पुस्तक किन्नुहुनेछ र कृतिकारलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा राख्दछौँ। फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ। र यति बेला हामी यस कृतिभित्र रहेर समालोचना गरिदिनुको लागि आजको यस कार्यक्रमका समालोचक डाक्टर शेखर कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जसले सुसेली साहित्यिक प्रतिष्ठानलाई जहिले सहयोग गरिरहनु भएको छ। आजका कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि दशरथकाली नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि दशरथकाली नगरपालिकाका उपप्रमुखज्यू, किशोर पहाडी दाजु, जो दक्षिणकालीमा जन्मेर दक्षिणकालीलाई माया गर्दै सुसेली साहित्यिक प्रतिष्ठानलाई यहाँसम्म ल्याएर आउनुभएको छ। त्यसै गरी धेरैजनाको नाम एकैचोटि लिन गाह्रो होला, नेत्रज्योति महासङ्घका सम्पूर्ण सदस्यहरू, मैले सुसेली साहित्यिक प्रतिष्ठानले चन्द्रलाल सरले निमन्त्रणा गर्दाखेरि आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष अतिथिहरू र दर्शक दीर्घामा बस्नुहुने सबैलाई एकमुष्ट हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यो समीक्षा गर्ने क्रम वास्तवमा भाग्यले मात्रै मिल्यो हो, मेरो भाग्यमा के अरे मेरो भाग्यमा चाहिँ थिएन। जो समीक्षाका लागि उपस्थित हुनुपर्ने हुनुहुन्थ्यो उहाँ चाहिँ बिरामी हुनुभएको हुनाले उहाँको सट्टामा यहाँ मेरो उपस्थिति भएको हो। र यति भन्दा भन्दै पनि मैले के कुरा जानकारी गराउनु पर्ने स्थिति छ भने चन्द्रलाल तामाङ सरको यो औँसीको जुन अलिअलि सम्पादन गरिदिने जिम्मेवारी प्राप्त भएको थियो, त्यो बेलामा पढेको भन्दा बाहेक लगभग लगभग 3 महिना 4 महिना भयो, त्यसपछि पढ्नु चाहिँ भ्याएन। किन भन्दा हिजो बेलुका लगभग 3-4 बजी मलाई थाहा भयो, अब यो यत्रो पेज के गर्ने होला, कसरी गर्ने होला, अब पढेर साध्य थिएन। जे सम्झेको छु त्यसलाई समीक्षाको रूपमा भन्दा पनि यो किताबमा के छ भन्ने बारेमा जानकारी दिने म प्रयास गर्नेछु। सबभन्दा पहिला सुसेली साहित्यिक प्रतिष्ठानका कोषाध्यक्षका रूपमा रहनुभएका चन्द्रलाल तामाङ सर, जसको जन्म सिन्धुली जिल्ला गोलन्जोर खोक्सीनाथमा भएको थियो र हाल उहाँ दक्षिणकाली नगरपालिका वडा नम्बर 5 सतीखेलमा घर बनाएर बसिरहनु भएको छ। त्यसैले सर्वप्रथम उहाँलाई म यो कृतिका लागि हामी आज उपस्थित हुनुभएका सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अनि सुसेली साहित्यिक प्रतिष्ठानको तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दछु। चन्द्रलाल तामाङ सर पिता धर्मसिंह र माता सुकुमायाका सन्तान हुनुहुन्छ। उहाँको यसभन्दा अगाडि मनका तरङ्गहरू 2072 सालमा प्रकाशित भएको कृति हो। उहाँले लगभग 3 दर्जन भन्दा बढी गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँको कदम गीती एल्बम 2072 आइसकेको छ। यसका साथै उहाँ समालोचना पनि लेखन गर्नुहुन्छ। उहाँका समालोचनाहरू कतिपय पत्र पत्रिकामा छापिएका छन् भने विशेष गरी शब्दपथमा छापिएको छ, जो सुभाष चन्द्र सर, मुरारी सिद्धेल सर र किशोर दाईले हेर्ने काम गरिरहनु भएको छ। र यस क्रममा अब म औँसीको रात जुन यो कृति छ यसको बिचमा के छ भन्नेतर्फ गइरहेको छु। यो औँसीको रात सुसेली साहित्यिक प्रतिष्ठानले जुन प्रकाशित गर्ने काम गर्यो र यसलाई डिजाइन गर्ने काम सरोज बलामी भाइ हुनुहुन्थ्यो, उहाँ आज उपस्थित हुनुभएको देखिएन। हाम्रा प्राय कृतिहरू उहाँले नै डिजाइन गर्नु र यो आवरण पनि उहाँकै संयोजकत्वमा उहाँले नै टेरकार पारेर बनाउने प्रयास गर्नुभएको हो। र मलाई लाग्छ दक्षिणकाली नगरपालिकामा दीपक लामिछाने सरको हेर्न चाहिँ पाइएको छैन, एउटा उपन्यास छापिएको छ भन्नेसम्म सुने हो। यदि त्यो छापिएको हो भने यो दोस्रो कृति हुनेछ, यदि छापिएको होइन भने यो पहिलो कृतिको रूपमा रहनेछ। त्यसका लागि म चन्द्रलाल तामाङ सरलाई पुनः अर्को बधाई दिन चाहन्छु। वास्तवमा साहित्य भनेको मनको रहर मात्रै, लहर मात्रै चाहिँ होइन। मेरा गुरु रामकाजी सर हुनुहुन्छ, उहाँले पढाउन चाहिँ 4-5 कक्षादेखि पढाउनु भयो। 11, 12 कक्षामा मेजर नेपाली कविता पढाउने बेलामा उहाँले भन्नुहुन्थ्यो, साहित्य सिर्जना गर्नका लागि प्रतिभा, व्युत्पत्ति, अभ्यास चाहिन्छ भनेर। हामी सबैलाई साहित्यकार बन्ने विशेष रहर हुन्छ र सबैजना जीवनमा एकचोटि न एकचोटि कवि पनि बन्छन्। तर यति हुँदाहुँदै पनि निरन्तर साधनाको आवश्यकता पर्दछ र निरन्तर साधनाका लागि सबैभन्दा पहिला अब अभ्यास त चाहिहाल्यो, त्योभन्दा नि महत्त्वपूर्ण कुरो प्रतिभा चाहियो। यो प्रतिभा भन्ने कुरो चाहिँ जन्मजात रूपमा प्राप्त हुन्छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी व्युत्पत्ति चाहियो। व्युत्पत्ति भन्नाले आज हामी यो वज्र हलमा जसरी भेला भएका छौँ, यो वज्र हलमा भेला हुँदाखेरि हामीले साहित्यकारहरूसँग सत्सङ्ग गर्न पाएका छौँ। यो साहित्यकारहरूसँगको सत्सङ्गको कारणले गर्दाखेरि उपन्यास भनेको के हो, साहित्य भनेको के हो, त्यसको बारेमा हामीलाई जानकारी हुन्छ। साथै त्योभन्दा बाहेक जब उपन्यासलाई अथवा कुनै पनि साहित्यका विधा हामी रचना गर्न थाल्छौँ, त्यसपछि हामी त्यससँग सम्बन्धित सिद्धान्तका किताबहरू पनि पढ्न थाल्छौँ र त्यो सिद्धान्तको किताब पढ्दा पढ्दै हामीलाई व्युत्पत्तिसँग सम्बन्धित ज्ञान हुन्छ र अभ्यास चाहिन्छ। मैले सुनेअनुसार चन्द्रलाल तामाङ सरले यो उपन्यास लेख्न सुरु गर्नुभएको लगभग 2 वर्ष र मलाई लगभग आजभन्दा 9 महिना जति अगाडि लौ त सर हेरिदिनु पर्यो भन्ने कुरा भयो। अनि मैले विभिन्न किसिमले आलटाल गर्दा गर्दै सुसेली साहित्यिक प्रतिष्ठानका सबैले लगभग लगभग हेरिसकेँ र अन्तिममा आएर लगभग 3-4 महिना अगाडि मलाई होइन अन्तिममा तपाईँले सम्पादनै गरिदिनु पर्यो भन्ने कुरा चन्द्रलाल तामाङ सरले भन्नुभयो। त्यसपछि यसलाई मैले हेर्ने काम गरेँ र यो हेर्दा हेर्दै उहाँले छाप्ने मनसाय व्यक्त गर्नुभयो, छापियो र आज आयो। र यो सबै भनेको अभ्यासका कुराहरू होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहियो समाधि। साहित्य रचना गर्ने हामीसँग प्रतिभा नि छ, विपत्ति नि छ, अनि अभ्यास पनि गर्न रुचाउँछौँ, तर यदि एकाग्र मन भएन भने मेरो विचारमा साहित्य सिर्जना गर्न गाह्रो हुन्छ। भारतीय आचार्य राजशेखरले भन्नुभयो होला सायद समाधि पनि आवश्यक छ। त्यसैले यो उपन्यासमा चन्द्रलाल तामाङ सरको प्रतिभा छ, वित्पत्ति छ, अभ्यास छ र समाधि छ। के अरे, त्यसपछि यसमा सबभन्दा पहिला प्रकाशकीय आएको छ। प्रकाशकीय भन्दा पछाडि विभिन्न मन्तव्य छ, जसमध्ये ईश्वर चन्द्र ज्ञवाली जो वरिष्ठ समालोचक हुनुहुन्छ उहाँको मन्तव्य छ। सानो कृतिको गम्भीर सन्देश भन्ने मन्तव्य नरेन्द्र जन पिटरको छ। त्यसपछि श्यामल अधिकारीको शुभकामना छ र सम्पादन पनि गर्ने मौका पाएको हुनाले केही शब्द भन्ने शीर्षकमा मैले पनि केही लेख्ने काम गरेको छु। त्यसपछि एउटा लोभलाग्दो लेखन यात्रा भनेर मधुसूदन ढकाल सरले लेख्नु भएको छ। अनि लेखकको आफ्नै भनाइ छ, हार्दिक कृतज्ञता। र यसरी यो अग्रभागमा यी कुराहरू छन् भने पश्च भागमा अन्तिममा हार्दिक आभार छ। सायद यो हार्दिक आभार उपन्यासकारलाई यो सिर्जनामा जसले मद्दत गर्नुभएको छ उहाँलाई हार्दिक आभार व्यक्त गर्नुभयो होला। त्यसपछि लेखक परिचय छ र पछाडिको पृष्ठमा केही व्यक्तिहरूको सारगर्भित उपन्याससँग सम्बन्धित भनाइरहेको छ। अब यस अर्थमा आइसकेपछि हामी औँसीको जुनमा जानुपर्ने हुन्छ। औँसीको पनि जुन हुन्छ र कस्तो विपर्यास शब्द छ। पूर्णिमामा पो उज्यालो हुन्छ, तर यहाँ लेखकले औँसीमा पनि जुन देखाउनु भएको छ। किन यसरी भयो भन्दाखेरि साहित्यमा वास्तवमा आगोले पोल्दैन, तर कहिलेकाहीँ उज्यालोले पनि पोल्छ। काँडाले साहित्यमा कहिलेकाहीँ दुख्दैन, तर कहिलेकाहीँ फुलले पनि पोल्छ। यो साहित्य हो। र यही कुरालाई यदि आधार मान्ने हो भने औँसीमा पनि त जुन आउन सक्छ। यही कुरा यहाँ व्यक्त गर्नुभएको छ। सायद लेखकले धेरै सम्भावना देख्नुभएको छ औँसीमा पनि जुन लिएर आउनु। कुनै एउटा समय थियो, राणा सरकालीन समयमा अन्धकारको समय मानिन्थ्यो। त्यति बेलाका साहित्यकारहरूले त्यो अन्धकारको समयमा पनि जुनको परिकल्पना गर्नुभएको थियो। अनि आकाशका ताराहरू हराएर उज्यालो आयो भने ल्याउनुपर्छ, त्यसपछि राणाकालीन शासन ढल्छ भन्ने कुराहरू व्यक्त गर्नुभएको थियो। वास्तवमा साहित्य भनेको सम्भावनामा चल्छ र साहित्यभित्रका जुन घटनाहरू छन् त्यसले सम्भावनातिर लैजाने काम गर्छ। हाम्रो समाजमा पनि जुन एक किसिमका विकारहरू छन्, विकृति छन्, विसङ्गतिहरू छन्, त्यो विकृति विसङ्गति भनेको वास्तवमा औँसीको रात हो। त्यो विकृति विसङ्गतिलाई यदि हामीले हटाउन सक्यौँ भने त्यो हटाउने प्रतिनिधित्व जसले गर्छ त्यो चाहिँ जुन हो। यस उपन्यासमा त्यही कुरा बोलेको छ। हाम्रो समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू छन्, त्यो औँसीको रूपमा, औँसीको रातको रूपमा रहेको छ। त्यो विकृति विसङ्गतिलाई यदि हामीले चिर्न सक्यौँ भने पक्कै पनि औँसीको रातमा पनि जुन लाग्छ, यानि कि हाम्रो समाज परिवर्तन हुन्छ भन्ने आशयमा लेखिएको छ। त्यसैले यसको शीर्षक सफल छ। यो सम्पूर्ण यसको कथा मैले भन्न थालेँ भने हामीले के पढ्ने भन्ने हुन्छ। त्यसमाथि पनि मलाई त लागेको थियो आज उपन्यास सित्तैमा बाँड्ने होला, मूल्य तोकेको थियो। पक्कै पनि मूल्य तोकिसकेपछि किन्नको लागि के गर्ने होला भन्ने पनि लाग्छ। त्यसैले हामीले किन किन्ने, हामीले यो उपन्यास किन पढ्ने, अथवा यो उपन्यास पढेर हामीले के पाउन सक्छौँ भन्ने बारेमा सामान्य अलिकति जानकारी दिन मात्रै प्रयास गर्नेछु। यस उपन्यासमा वास्तवमा केही कुराहरू छन् जो नायकसँग सम्बन्धित छ, केही कुरा छन् जो नायिकासँग सम्बन्धित छ। यहाँ जीवनलाई हेर्ने दृष्टिकोण छ औँसी अनि जुन, त्यसलाई लिएर आउने काम गरेको छ। नारायण बसुको जीवन औँसी हो कि अथवा गीताको जीवन औँसी हो, हामीले पढेपछि थाहा पाउन सक्छौँ यो कुरा। अनि बसुको जीवनमा गीता आउँछ, गीताको नजिक फेरि सुवास छ। सुवासका कारण नारायण बसुको जीवनमा औँसीको रात भएको देखाउने प्रयास गरिएको छ। उसैको कारण फेरि जुन पनि लागेको छ। अर्थात् यहाँनिर के बुझिदिनु पर्यो भने यहाँ जो नायक छ, नायकको नायिकासँग प्रेम छ, हुने नै भयो, विवाह पनि भएको छ, तर त्यो नायिकाले फेरि अर्को नायकसँग प्रेम गर्छ। विवाह भइसकेपछि, सन्तान भइसकेपछि फेरि विवाह गर्छ। त्यो नारायण बसु भन्ने जुन पात्र छ, त्यो नारायण बसु भन्ने पात्रको एउटा कहानी लाग्दो जीवन यस उपन्यासमा प्रस्तुत भएको छ। नारायण बसु जो विद्यालयमा पढ्थ्यो, त्यो नारायण बसु विद्यालयमा पढ्दा पढ्दै नेपालमा माओवादी द्वन्द्व सुरु भयो। त्यो माओवादी द्वन्द्व सुरु भइसकेपछि उसको विद्यालयमा पढाउने गुरुले तैँले पनि त अब केही काम गर्नुपर्छ भन्दै उसलाई त्यो माओवादीको एउटा भातृ सङ्गठनतिर अथवा जनसांस्कृतिक मञ्चतिर आबद्ध गराइदिन्छ। त्यसपछि उसको पढाइ छुट्छ, ऊ बिस्तारै माओवादी द्वन्द्वमा सरिक हुन्छ, विभिन्न कार्यक्रमहरूमा भाग लिन थाल्छ। त्यसपछि उसको पढाइ सम्पूर्ण रूपमा अस्त व्यस्त हुन थाल्छ। र ऊ त्यसरी माओवादी द्वन्द्वमा लाग्नुको एउटै कारण के देखाइएको छ भने उसले आफ्नो बाबुलाई मार्नेसँग बदला लिन खोजेको छ र त्यो बदला लिइसकिसकेपछि उसले माओवादी परित्याग गरेको छ। हो, यो नेपाली समाजको जुन 2052 देखि 2062 सालसम्मको जुन विकराल स्थिति छ, त्यसलाई जस्ताको तस्तै यस उपन्यासमा चित्रण गर्ने प्रयास गरिएको छ। त्यसपछि त्यही नारायण बसु पात्र गाउँबाट सहरतिर अब म कामको लागि जान्छु, अब मेरो जिम्मेवारी आयो भन्छ। उसलाई उसकी आमाले हुर्काउने बढाउने काम गर्छ। सहरमा आइसकेपछि त्यो सहरमा ल्याइदिने काम पनि उसकै गुरुले गर्छ, जसले माओवादी द्वन्द्वतिर उसलाई घचेरेर पठाएको। र उसले सहरमा आइसकेपछि शिक्षित नभएको कारणले गर्दा अर्काको घरमा नोकरी गर्नुपर्छ र त्यही अर्काको घरमा नोकरी गर्दा गर्दै पनि त्यहाँ फेरि जातीय छुवाछुतका कुराहरू छन्, जसको कारणले गर्दाखेरि भान्सामा जान नसक्ने स्थिति भइसकेपछि उसलाई एउटा गलैँचा कारखानामा लगेर राखिदिन्छ एकाउन्टेन्टको काम गर्न। तर त्यही बेलामा माओवादी शान्ति वार्तामा आइरहेको स्थिति देखिन्छ। त्यो शान्ति वार्तामा आउने क्रममा त्यो गलैँचा फ्याक्ट्रीहरू जुन जुन छन्, गार्मेन्ट फ्याक्ट्रीहरू जुन जुन छन्, नेपालका धेरै कल कारखानाहरू बन्द हुन्छ र त्यो पनि बन्द हुन्छ। त्यसपछि फेरि नारायणको हालत उही अप्ठ्यारो हुन्छ, पर्छ। र त्यसै बेलामा उसको जो गीतासँग प्रेम भएको थियो, त्यो गीताका प्रेमको बारेमा त्यहाँ प्रसङ्गहरू छन्, गीतासँग गाउँ घुम्न गएका कुराहरू छन्। अनि त्यो गीतासँग बहिनीको विवाहमा गाउँमा गइसकेपछि का दृश्यहरू जुन प्रेममय दृश्य छन्, त्यो प्रेममय दृश्यलाई मजाले वर्णन गरिएको छ। र त्यो वर्णन गर्ने क्रममा त्यहाँ एक्लै वरको कुरा आउँछ र एक्लै वरको कुरा कहीँ कतै सुनिएको हो, तर यहाँ यसरी रोचक पाराले एक्लै वरको बारेमा वर्णन गरिएको छ कि उनीहरू घुम्दा घुम्दै, नारायण बसु र गीता घुम्दा घुम्दै एक्लै वरभन्दा मुनि पुग्दछ र त्यहाँ बसिसकेपछि अब एक्लै वरको कुराकानी सुरु हुन्छ र गीताले त्यहाँ भन्ने काम गर्छ, यो वरको जोडी रहन्छ, हामी यहीभन्दा मुनि बसेर प्रेम गरिरहेका छौँ, एक दिन न एक दिन हाम्रो छुट्टै हुन्छ। अनि यो कुरा पनि हुन सक्छ र भन्ने हामीलाई लाग्न सक्छ। उनीहरू त्यहाँबाट फर्किसकेपछि जुन एउटा यौवनको समयमा जुन प्रेम देखिन्छ, त्यो प्रेम पनि त्यहाँ देखाइएको छ। उनीहरूको बिचमा शारीरिक सम्पर्कहरू पनि त्यहाँ विवाह अगाडि हुन्छ। उनीहरू काठमाडौँ आउँछन्। काठमाडौँ आइसकेपछि पनि उनीहरूको भेटमा जुन प्रेम सम्बन्धहरू त्यहाँ अगाडि बढ्न थाल्दछ र त्यो कुरा आमाले थाहा पाइसकेपछि गीतालाई टिकी बस्न दिँदैन। त्यसपछि गीता र नारायण बसुको बिचमा वैवाहिक सम्बन्धका क्षणहरू पनि एकदम कहानी लाग्दो तरिकाले वर्णन गरेर देखाइएको छ। र जब नारायण बसुको जुन गार्मेन्ट फ्याक्ट्रीमा काम थियो त्यो छुटिसकेपछि अब गीताकै कारणले गर्दाखेरि सुभाषको कम्पनीमा जागिर खान पुग्छ।
सुभाषको कम्पनीमा पनि जागिर खान नसकेपछि गीताकै कारणले गर्दा विदेशमा जानुपर्ने बाध्यता छ। र विदेशमा गइसकेपछि त्यो नारायण बसुको सम्बन्ध त्यहाँ विदेशी केटीसँग हुन आउँछ। यहाँ फेरि रोचक तरिकाले भनिएको छ, नारायण बसुले विदेशी केटीसँग सम्पर्क बढाउनु हुन्छ भने गीताले नेपालमा बसेर अर्को केटासँग सम्पर्क बढाउन हुने कि नहुने? आखिर मायाभन्दा ठुलो त शारीरिक इच्छा पनि त हुन्छ नि, मान्छेको मनको चाहना पनि हुन्छ नि। हो, त्यो कुरालाई ज्यादै गम्भीर रूपमा उठाइएको र यसरी उठाउने क्रममा जसरी नारायण बसुले विदेशमा बसेर विदेशी नागरिकसँग प्रेमिक सम्बन्ध जोड्ने काम गर्दछ, यतातिर गीताले पनि यहाँ सुभाषको पत्नीको मृत्यु हुन्छ र सुभाषकी पत्नीसँग सम्बन्ध, सुभाषकी पत्नी बनेर आफूलाई बिस्तारै बिस्तारै भुलाउन थालेकी हुन्छ। र यसरी भुलाउने क्रममा उता नायक जुन छ त्यो विदेशबाट आउँछ र त्यो आउने बेलामा उता नायकका पत्नी भने एउटा चिठी छोडेर सुभाषसँग लागिसकेको हुन्छ र मलाई माफ गर, मलाई थाहा छ मैले भुल गरेँ, तर तिमीहरू केटाहरूलाई जति सजिलो छ केटीहरूलाई ज्यादै गाह्रो छ, अब मलाई बिर्सिदेऊ भनेर जुन सम्पत्ति छ सम्पूर्ण सम्पत्तिहरू त्यही नारायण र गीताकै छोरीको नाममा राखेर, कोठा राखेर उनीहरू उता हिँड्दो रहेछ। र यसै बिचमा जुन सुभाष भन्ने पात्र छ त्यो बिस्तारै बिरामी हुन्छ। सुभाषकी पत्नीको मृत्यु भइसकेपछि जुन बिरामी भएको अवस्था छ त्यो बिरामीबाट मुक्ति पाउन अलिकति गीताले सहयोग गरेकी छ, तर रोगले मुक्ति दिँदैन, कालले छोड्दैन र गीता फेरि एक्लै हुने अवस्था आउँछ। त्यति बेला त्यहाँ सुभाषले फेरि त्यही गीताको हात नायकको हातमा सुम्पिदिन्छ। अब यहाँनिर हामीले बुझ्नु पर्यो यहाँ औँसीको जुन कसरी बनेको छ। त्यसैले यहाँ युवा प्रेमको प्रस्तुति छ, माओवादी द्वन्द्वको प्रस्तुति छ, एक्लै घरको कुरा छ। एक केटाले पर स्त्रीसँग प्रेम गर्दाखेरि समाजले पचाउँछ, तर एउटी स्त्रीले विवाहपछि परपुरुषसँग प्रेम गर्यो भने त्यसलाई पचाउने कि नपचाउने भन्ने कुरा आएको छ। र यो पचाइया छ कि छैन अघि नै मैले भनिसकेँ। अब यहाँहरूले पनि त्यसलाई विस्तृत रूपमा पढ्नुहुनेछ। वास्तवमा पुरुष प्रधान समाजमा नारीको पीडा व्यक्त गरिएको छ। अनि जतिसुकै प्रेम गरे पनि यौन चाहना अथवा शारीरिक इच्छा सबैको हुन्छ। शारीरिक इच्छालाई सबैले परिपूर्ण गर्न पाउनुपर्छ भन्ने उत्तर आधुनिकतावादी सोच पनि यसमा आएको छ। यो उपन्यासलाई हामीले नारी मनोविज्ञानको कोणबाट हेर्न सक्छौँ, पुरुष मनोविज्ञानको कोणबाट हेर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के भने हामी विदेशमा जानु पर्दैन, हाम्रै देशमा कृषि व्यवसाय गरेर पनि जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरा पनि यस उपन्यासमा प्रमुख पात्रहरूका माध्यमबाट देखाउन खोजिएको छ। त्यसै गरी माओवादी द्वन्द्वका कुरालाई यहाँ हेमा नाम गरेको पात्रबाट राम्रोसँग देखाउन खोजिएको छ। र यसरी यो उपन्यासलाई औँसीमा पनि जुन लाग्न सक्छ भन्ने कुरा व्यक्त गरिएको छ। अर्थात् हाम्रो देशबाट विदेशमा जानु पर्दैन, यही नै हामीले कृषि काम गरेर यो विकराल स्थितिबाट मुक्त बनाउन सक्छौँ, त्यो कुरा व्यक्त गरिएको छ। र सबैले आफ्नो इच्छा व्यक्त गर्न पाउनुपर्छ भन्ने कुरा व्यक्त गरिएको छ। सायद त्यो समाजमा पच्न त सक्दैन, किन भन्दा औँसीको रातमा पचाउन सकिँदैन, तर लेखकले त्यो दृष्टिकोण दिनुभएको छ, जसको कारणले गर्दा यो उत्तर आधुनिकतावादी सोच भए पनि यो उपन्यास टुङ्गाउने बेलामा आदर्शवादतिर गएको छ, यौन मनोविज्ञानको कुरा छ र यसै कारणले गर्दा यो हरेक दृष्टिले सफल छ। त्यसरी यहाँले पढेर अझ यसलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछु। र यहाँ हेमाको कथामा चाहिँ अलिकति बढाइदिएको भए पनि हुन्थ्यो भन्ने लाग्न सक्छ। विदेशी केटीको जुन पीडा छ त्यसलाई पनि अलिकति फुकाइदिएको भए पनि लाग्न सक्छ। र यो उपन्यासलाई जुन अगाडिको एउटा भाग आरम्भ, अन्तिममा एउटा निष्कर्षको भाग र बिचमा अरू भागहरू छन् र ती भागहरूमध्ये जोडेको भए पनि हुन सक्थ्यो भन्ने पनि लाग्न सक्छ। यो उपन्यासमा विधा मिश्रणका कुराहरू पनि छन्, विधा भञ्जन भएका पनि छन्। यसले पनि उपन्यासलाई एउटा नौलो ढङ्गतिर अगाडि बढाउने काम गरेको छ। र यति भन्दै फेरि म यस उपन्यासका रचयिता चन्द्रलाल तामाङ सरलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र अघि नै मैले हाम्रो लघुकथा केन्द्रको समूहलाई बिर्सेँ, जो मेरो नेतृत्वमा हुनुहुन्थ्यो, लता केसी दिदी हुनुहुन्थ्यो पहिला। लता केसी दिदीले छोडिसक्नुभएपछि मेरो नेतृत्वमा आएको छ र लघुकथा केन्द्रबाट उपस्थित हुनुभएका सबैलाई एकचोटि म उठिदिन आग्रह गर्दै र उहाँहरूलाई आग्रह गर्दै सर धन्यवाद। र मेरो भनाइ यही टुङ्ग्याउँदै यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। हस्त धन्यवाद।
9 वर्ष अगाडि संसदको हलचोकमा विमोचन भएको थियो। त्यो चाहिँ लगभग लगभग सकिसकेको अवस्था, त्यसलाई फेरि अर्को संस्करण निकाल्नको तयारीमा छ। मैले सरलाई पनि जानकारी गराएँ। नोभेम्बर 9 भन्ने उपन्यास थियो। र आदरणीय महानुभावहरू, अब हामी यति बेला विवेचनातर्फ अगाडि बढ्दैछौँ। आजको यस कार्यक्रमको विशेष व्यक्तित्व श्री लक्ष्मी गुरुङज्यूलाई विवेचना राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
औँसीका जुनको चाहिँ यो विमोचन कार्यक्रमको समालोचकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी र सम्पूर्णमा म लक्ष्मी गुरुङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो अचम्मको संयोग भनौँ, चन्द्रलाल र मेरो गाउँ एउटै गाउँ हो। हामी चाहिँ एकदम छिमेकी हो। म एकदम यो किताब पढ्दै गर्दाखेरि मैले चन्द्रलाललाई अहिलेको चन्द्रलाल देखिनँ, त्यो धेरै अगाडिको चन्द्रलालको रूपमा मैले यो किताबमा फुरु फुरु नाचिरहेको देखेँ। जुन हामी असाध्यै धेरै दुर्गम क्षेत्र, असाध्यै धेरै अभावको बिचमा हुर्किएको मान्छेहरू हौँ। हामी एकदम गरिब परिवारको मान्छे हौँ, हामी एकदम दुर्गम क्षेत्रको मान्छेहरू हौँ, जहाँ गाडी पुग्दैन थियो, जहाँ बिजुली बत्ती थिएन, जहाँ खानेपानीको पाइपहरू थिएन, होइन? हामी पढ्ने स्कुल पाँच कक्षाभन्दा थिएन। हामी 5 कक्षा पढ्नको लागि पनि 1 घन्टा 1.5 घन्टाको बाटो हामी त्यहाँ पुग्नु पर्थ्यो किराँती स्कुलमा। हामी कस्तो थियौँ त्यतिखेर भन्दा पुस माघको जाडोमा पनि एउटा पातलो पुलिस्टरको सर्ट लाएर, नाङ्गो खुट्टा लिएर, धुलै मैलो भएर हामी त्यो स्कुलमा पुग्थ्यौँ। हामीले कोदोको रोटी पोल्थ्यौँ र जङ्गलको बिचमा लुकाउँथ्यौँ। फर्केर आउँदाखेरि हामी बाँडेर साथीभाइहरूसँग त्यस्तो खाना खाएर हामी घर फर्किन्थ्यौँ। त्यस्तो अवस्थाको एउटा चन्द्रलालले आज एउटा उपन्यास जस्तो गाह्रो विषय, लेखन विषय त्यति सजिलो विषय होइन, एकदम गाह्रो विषय हो, जुन हिम्मत गर्नुभएको रहेछ भाइ चन्द्रलाललाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँको यो साहित्य यात्रा नरोकियोस्, अझै उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। मैले यो किताब पहिला सरसर्ती पढेँ। अब टिप्पणी गर्न आफैमा एकदम गाह्रो विषय हो। मैले अघि नै भनिहालेँ, हाम्रो विगत हामी एकदम, म फगत एउटा गृहिणी हो, जनयुद्धले मलाई आम जनताको माझमा पुर्यायो र बोल्न सिकायो। म बोल्न पनि नजान्ने नारी हो, एउटा धेरै नपढेको, बोल्न नजान्ने दुर्गम क्षेत्रको एउटा बच्चा जन्माएर एउटा बुहारी बनेर होइन, त्यही जीवनमा रमाउने मान्छेलाई जनयुद्धले एउटा युद्ध मैदानमा होम्याउनु पुर्यायो। र मैले जनताकै माझमा बोल्न जाने, जनताकै माझमा पढे पनि होला, जनताकै माझमा खेल्न जाने, हाँस्न जाने र आज यहाँको माझमा यति बोल्ने हिम्मत जुटाउन सक्षम भएकी छु। यो पनि एउटा सङ्घर्षको उपलब्धि हो। म सङ्घर्ष, आफ्नै सङ्घर्ष, जीवन सङ्घर्षप्रति म गर्व गर्न चाहन्छु। र अर्को कुरा, चन्द्रलाल भाइले भन्नुभएको थियो, हेमाको पात्रमा चाहिँ अलिकति बोलिदिनु है दिदी, तपाईँले त्यहाँ चाहिँ अलिकति विषय केन्द्रित गरिदिनुहोस् भनेर भन्नुभएको थियो। मैले लडाइँको मैदानमा मैले मेरो बाबा गुमाएँ, मैले मेरो श्रीमान गुमाएँ, मैले मेरो आफ्नो दुधे बालक काखको बच्चा गुमाएँ। र हेमाको पात्रमा पनि हेमाले पनि आफ्नो आमासँग बिछोडिएको छ, बाबासँग बिछोडिएको छ र युद्धको एउटा अभियान गर्दै गर्दाखेरि युद्धमा होमिनु पुगेको छ र उनी लडाइँको मैदानमा घाइते भएको छ। उसले मात्र देश देखेको छ, समाज परिवर्तन देखेको छ, आफ्नो जीवन देखेको छैन, आफ्नो भविष्य देखेको छैन। म घाइते होइन लडाइँमा, तर ऊ एउटा शारीरिक घाइते थियो, म एउटा मानसिक घाइते थियो, किनकि म आफन्तहरू गुमाउँदै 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 लडेको एउटा घाइते थियो। उनी शारीरिक अङ्ग प्रत्यङ्गहरू गुमाउँदै लडेको एउटा पात्र थियो। त्यो के को लागि भन्दा राष्ट्रको लागि। हामीलाई त्यही सिकाइएको थियो, त्यही पढाइएको थियो, त्यही सपना देखाइदिएको थियो। सुन्दर समाज निर्माणको लागि, सुन्दर देश निर्माणको लागि, आफ्नो लागि होइन, सबै कुरो गुमाउनु पनि हामी तयार भएका थियौँ। र हेमाको चाहिँ जुन एउटा हेमा पात्रको चाहिँ जुन खालको सङ्घर्ष पढ्दै जाँदाखेरि मलाई पनि त्यहाँ उभिइरहेको थिएँ। हरेक उपन्यासहरू पढ्दाखेरि आफूले आफूलाई म पो हो कि यो पात्र त भन्ने जुन खालको चाहिँ एउटा फिल गराउँछ, त्यो फिल चन्द्रलालको पुस्तकले मलाई पनि गराएको छ। र अर्को कुरा चाँदनीको कुरा भयो। चाँदनीको कुरा मैले तिनवटा कुरालाई यहाँ कोट गरेँ। चाँदनीको कुरा चाहिँ चाँदनीले जुन खालको श्रीमान गुमायो होइन, श्रीमान गुमाएपछि तिनवटा बच्चालाई उसले चाहिँ एउटा जिम्मेवार लिएर समाजमा फाइट गर्दै होइन, आर्थिक रूपमा र सामाजिक रूपमा उसले फाइट गर्दै जुन खालको आफ्नो बच्चाहरूलाई सशक्त बनाएर उभ्याएको छ, त्यो सङ्घर्ष पनि एकदम त्यसलाई पनि एकदम चाहिँ पढ्न लायकको भनौँ न, पढ्न लायकको, अरू सबैले चाहिँ सिक्न लायकको बनाएर चाहिँ तपाईँले एउटा उतार्नु भएको छ। र अर्को कुरा चाहिँ अर्को के सन्देश दिन खोजिएको छ भन्दाखेरि प्रेम नै हो सबै थोक। प्रेमले मान्छेलाई निर्माण गर्छ, रिसले आवेगले मान्छेलाई ध्वंसतिर लान्छ होइन, निर्माणतिर लाँदैन। जस्तो बासु र गीताको प्रेम र अर्को सुभाषको प्रेम होइन, तिनवटा चाहिँ जोडिएको छ। र सुभाषले के अरे बासुले मात्रै यो चाहिँ अर्काको चाहिँ श्रीमती स्वीकार्दैन भनेको भए पनि त्यहाँ मिलन हुँदैन थियो, बिछोड हुन्थ्यो, त्यहाँ चाहिँ ध्वंस हुन्थ्यो, निर्माण हुँदैन थियो। अर्को कुरा चाहिँ गीताले पनि यो चाहिँ म अर्कासँग आइहालेँ भन्ने ढङ्गले चाहिँ उसले आफ्नो ढङ्गले घमण्ड गरेको भए त्यो पनि मिलन हुँदैन थियो। प्रेम के हो, आफ्नो आफ्नो बाध्यता थियो, तर लास्टमा गएर अन्ततः प्रेमको विजय भएको छ। प्रेमले नै हामीलाई चाहिँ निर्माण गर्छ, रिसले हामीलाई ध्वंसतिर लान्छ भन्ने एउटा सन्देश दिएको छ। मैले यो पाएँ यो किताबमा। र अर्को कुरा तिनवटा महिला पात्रको सङ्घर्ष चाहिँ एउटा मजदुरलाई जोडिएको छ, अर्को चाहिँ किसानलाई जोडेको छ, अर्को त्यो के अरे चाहिँ उसको चाहिँ सुभाषको आमाले जुन खालको सङ्घर्ष गरेको थियो, कृषि प्रधान यो देश हो, कृषि प्रधान देशमा चाहिँ कृषि नै गरेर आफ्नो सन्तानलाई पनि कृषि नै गरेर हामी चाहिँ जीविका पार्जन गर्न सक्छौँ र कृषि पेसामा नै लाग भन्ने खालको जुन आफ्नो बालबच्चालाई चाहिँ प्रेरणा दिएको छ, त्यो एकदम राम्रो पक्ष मैले देखेको छु, मैले भेटेको छु यो लेखमा। र अर्को पक्ष चाहिँ जुन हेमा अघिल्लो सरले पनि भन्नुभयो, हेमाको लागि अलिकति बढाइदिएको थियो, मलाई पनि त्यो अनुभव भएको थियो। अलिकति बढाएर लास्टमा हेमालाई चाहिँ अलिकति अगाडि ल्याइदिएको भए राम्रो हुने थियो भन्ने मलाई लाग्यो। र फेरि पनि यहाँको माझमा उभ्याइदिनु भएकोमा, मलाई सम्झिदिनु भएकोमा चन्द्रलाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको चाहिँ साहित्यिक यात्रा अझै फुलोस् फुलोस्, म अन्तिम शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हामीलाई विभिन्न निकायबाट सहकार्य गर्दै उपस्थित भई प्रस्तुत गर्नुहुने व्यक्तित्वहरूमा मायाको चिनो वितरण गर्दैछौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूको हातबाट र आयोजक संस्थाको अध्यक्षज्यूको हातबाट मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यति बेला म विशेष अतिथि श्री किशोर पहाडी, वरिष्ठ साहित्यकार, उहाँलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि रामबहादुर केसीज्यू, अतिथि रामबहादुर केसीज्यू। विशेष अतिथि नरेन्द्र जङ पिटरज्यू, विशेष अतिथि ईश्वर चन्द्र ज्ञवालीज्यू, विशेष अतिथि श्री बसन्ती तामाङ डंगोलज्यू, प्राध्यापक डाक्टर सबिना श्रेष्ठज्यू अतिथि, श्री काजी गुरुङज्यू, श्री श्यामबहादुर खत्रीज्यू, श्री सत्य अधिकारीज्यू विशेष अतिथि, श्री भरत बहादुर चन्दज्यू विशेष अतिथि, श्री लता केसीज्यू विशेष अतिथिज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर चेतराज पन्तज्यू, श्री रामेश्वर बजिमयुज्यू ज्यू, श्री देवराज पन्तज्यू, श्री पूजा पोखरेलज्यू, ज्येष्ठ नागरिक सेवा केन्द्र सहदेव सर अथवा कोही हुनुहुन्छ यहाँ प्रतिनिधि भने, श्री तेज मोक्तानज्यू, श्री जनक थिङज्यू, श्री छायादत्त न्यौपानेज्यू, श्री सुभाष चन्द्र पौडेलज्यू, विशेष अतिथिज्यू, श्री लक्ष्मी गुरुङज्यू, श्री पुष्कर खड्काज्यू, श्री मुरारी सिग्देलज्यू, श्री शेखर अर्यालज्यू, श्री क्षितिज बरालज्यू, प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रज्यू, डाक्टर शेखर कुमार श्रेष्ठज्यू, श्री किशोर पहाडीज्यू, श्री श्यामल अधिकारीज्यू, मनिष कुमार शर्माज्यू, त्यसै गरी शङ्कर भारतीज्यू, उपन्यास समाज नेपालका अध्यक्षज्यू। धेरै धेरै धन्यवाद छ। म आफैको धेरै धेरै धन्यवाद छ आदरणीय महानुभावहरू, सम्पूर्णप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
नमस्कार। अलिकति बोल्न नजाने मान्छेलाई शुभकामना दिएको थियो, त्यति साह्रो बोल्न चाहिँ आउँदैन। र आजको यो कार्यक्रम लोकार्पण कार्यक्रम, जुन उपन्यास लोकार्पण कार्यक्रम छ र उपन्यास लोकार्पणको विषयहरू छ। यो उपन्यासमा के छ, कस्तो छ भन्ने कुरा या थोरै कुराहरू पनि आएको छन्, ती कुराहरू सुनाइदिनु चाहन्छु। पढौँ पढौँ लागि चाहिँ भइरहेछ र यो पुस्तक लोकार्पण हुँदैछ, आउनुहोस् है सर, आउनुपर्छ है सर भनेर चाहिँ विशेष गरेर हाम्रो चन्द्रलाल तामाङज्यूले व्यक्तिगत रूपमा पनि मलाई भन्नुभएको थियो एउटा कार्यक्रममा र उहाँले अनुरोध गर्नुभएको हुनाले यो भरिमा पनि जसरी भए पनि म चाहिँ आउने नै विचार गरेर आज यहाँ उपस्थित भएको छु। निकै खुसी लागेको छ। आख्यानको क्षेत्रमा एउटा कृति फेरि आएको छ। चन्द्रलाल तामाङज्यूको यो आख्यानको कृति आएको छ। यहाँहरूको हातमा पनि पक्कै पनि पढ्नेछ र यहाँहरूले पनि यो किताब, यो कृति पढेर पक्कै पनि छोटो मिठो आफ्नो प्रतिक्रिया दिनु नै हुनेछ भन्ने लाग्छ मलाई। किनभनेदेखि हामी लेखकहरू चाहिँ अलिकति धोका हुँदो रहेछौँ। कसैले हाम्रो बारेमा अलिकति केही भनिदियोस् न, आफ्नो कृतिको बारेमा, चाहे नकारात्मक होस् सकारात्मक होस्, त्यो कृति पढेर केही भनिदियोस् भन्ने चाहिँ अलिकति हाम्रो चाहना हुन्छ। र यहाँहरूलाई पनि यो अनुरोध गर्छु म, यो कृति पनि पढेर थोरै भए पनि यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला र यो कृति सफलताको कामना गर्दै हाम्रो कृतिको कृतिकार चन्द्रलाल तामाङज्यूलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय महानुभावहरू।
हुन्छ, यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नुभएका सुसेली साहित्यिक प्रतिष्ठानका अध्यक्ष रामराजा भाइ, प्रमुख अतिथि दक्षिणकाली नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, साहित्यकार आदरणीय किशोर पहाडी दाई लगायत यहाँ धेरैजना साहित्यकारज्यूहरू हुनुहुन्छ। ड्यासमा उपस्थित रहनुभएका आदरणीय गण्यमान्य व्यक्तित्वज्यूहरू र अगाडि बस्नुभएका लोककथा केन्द्रबाट पाल्नुभएका सम्पूर्ण टिम अनि साहित्यप्रति रुचि राख्नुहुने र साहित्यद्वारा अगाडि बढिरहनुहुने सम्पूर्ण महानुभावहरू, मेरा अग्रज गुरुहरू, दाजुहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार।
सर्वप्रथम औँसीको जुन उपन्यास चन्द्रलाल तामाङज्यू हाम्रै वडा नम्बर 5 मा बस्नुहुने भाइबाट सिर्जित भएको यो उपन्यास उहाँले जुन निकाल्नु भएको छ, उहाँप्रति म धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि साहित्य भन्ने बित्तिकै हामीले उहाँहरूको अनुभव, उहाँहरूको अध्ययन र यहाँ रहेको संस्कृति, सांस्कृतिकलाई नै अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र उहाँलाई चन्द्रलाल तामाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हरिबोधिनी एकादशी तुलसी विवाहको अवसरमा हामी चार नारायण मध्येको एक महत्त्वपूर्ण नारायण जुन शेष नारायण मन्दिरको प्राङ्गणमै आज हामी यो कार्यक्रम चलाइरहेका छौँ र यहाँ सम्पूर्णलाई हरिबोधिनी एकादशीको पनि म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीलाई पत्र निमन्त्रणा जुन आउँदै गर्दाखेरि उपन्यासको नाम नै औँसीको जुन भनिरहँदाखेरि म कस्तो अचम्म लागिरहेको थियो। अघि हाम्रो शेखर सरले भन्नुभएको जस्तै औँसीमा पनि जुन हुन्छ र भन्ने कुरा मलाई पनि कता कता भएको थियो। तर औँसीको जुन भन्ने बित्तिकै मलाई चाहिँ कता कता लाग्यो कि अब हामीले आशावादी चाहिँ हुनुपर्छ। हरेक कुरामा हामीले आशावादी भयो भने हरेक नकारात्मक कुरालाई पनि सकारात्मक रूपमा हामीले पाउन सक्छौँ भन्ने एउटा सन्देश चाहिँ महत्त्वपूर्ण रहेको कुरा पनि मैले यहाँ समक्ष अवगत गरेँ। अहिलेको समाजमा हामीले नकारात्मकमा सकारात्मक खोज्ने, असहजतामा सहजता खोज्ने, अनि असत्यमाथिको पनि सत्यको विजय हुनको लागि पनि हामीले हरेक कुरामा आशावादी र त्यसमा चाहिँ डेडिकेट भयो भने हामीले त्यो स्थानसम्म अथवा चाहिँ हामीले नतिजा पाउन सक्छौँ भन्ने महत्त्वपूर्ण सन्देश र प्रेमद्वारा नै हामीले यी सम्पूर्ण कार्यहरू चाहिँ पाउन सक्छौँ भन्ने यो उपन्यासबाट हामीले पाउन सक्छौँ भनेर अगाडि बढ्नुभएका वक्ताज्यूहरूले भनिसक्नु भएको छ। त्यो मानेमा पनि यो एउटा कृति अथवा यो एउटा उपन्यासले पनि हाम्रो नगरपालिकामा मलाई धेरै खुसी लागेको छ। यति धेरै साहित्यकारहरू जन्म लिनुभएको छ। यदि सुसेली साहित्यिक प्रतिष्ठान नहुँदो हो त यति धेरै साहित्यकारहरूको सृजना चाहिँ त्यत्तिकै बसिरहने अथवा चाहिँ लोप भइरहने मैले आँकडा पनि गरेँ र सुसेली साहित्यिक प्रतिष्ठानलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि हाम्रो नगरवासीहरू जो हुनुहुन्छ, जहाँसम्म जनप्रतिनिधि समेतले पनि साहित्यप्रति रुचि राख्दै एउटा कृतिहरू निकालिसकेको अवस्थामा हाम्रो समाजमा भएका कुरीति, विसङ्गति अथवा चाहिँ विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ एक किसिमले चिर्दै हाम्रो नगरपालिकालाई एउटा समाजमा राम्रो चित्रण गर्नको लागि सकारात्मक ढङ्गबाट समाजमा हामी सबैजना एकजुट हुनुपर्छ। यो साहित्यबाट नै हाम्रो नगरपालिकाको सांस्कृतिक रूपमा अगाडि बढाउनको लागि जुन साहित्यकारज्यूहरूले आफ्नो भूमिका निभाउनु भएको छ, यहाँहरू मार्फत नै हाम्रो नगरपालिकाको एउटा पहिचान, यहाँको इतिहास र यहाँको चाहिँ जुन चित्रण पहिचान गर्न खोजिएको छ, यसमा यहाँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको विशेष कार्यक्रममा जुन औँसीको जुनमा लेख्नको लागि जुन चन्द्रलाल तामाङज्यू, उहाँको धेरै कृतिहरू आइसकेको रहेछ। हामी अझै पछाडि रहेछौँ। उहाँको यसो परिचय हेर्दाखेरि उहाँले धेरै लामो समयदेखि साहित्यमा रुचि राख्दै उहाँले धेरै कृतिहरू निकालिसक्नु भएको, उहाँले पुरस्कृत पनि भइसक्नु भएको हामीले थाहा पायौँ। यसरी नै यहाँ अझ अगाडि बढ्नको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सुसेली साहित्यिक प्रतिष्ठानले अझ राम्रा राम्रा प्रतिभा, अझ राम्रा राम्रा साहित्यकारहरूलाई अगाडि बढाउनको लागि र उत्पादन गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका पनि हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुँदै नगरपालिकाबाट गर्नुपर्ने सहयोग र मेरो आफ्नो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सहयोगको लागि हामी सधैँभरि तयार छौँ, तत्पर पनि छौँ भन्ने शुभकामना व्यक्त गर्दै अहिलेलाई भने मेरो भनाइलाई यति भन्छु। धन्यवाद, नमस्कार।
दक्षिणकाली नगरपालिकामा साहित्य सिर्जनाहरूको चाहिँ एकदमै सबैले सकारात्मक रूपमा हेरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, जुन कुर्सीमा हेरे पनि हामी कवि देख्छौँ, समालोचकज्यूहरू देख्छौँ, सबैलाई एउटा सिर्जनाको एउटा क्षमता भएको व्यक्तिहरू देख्छौँ र यो सबै कुरा सुसेली साहित्यिक प्रतिष्ठानको दक्षिणकाली नगरपालिकामा जब सुरुवात भयो, त्यसपछि एकपछि अर्को सृजनाहरू, कविताहरू, उपन्यासहरू र धेरै कुराहरू चाहिँ संस्थागत हुँदै आएको यो सन्दर्भ हो।
म त्यसको लागि सुसेली साहित्यिक प्रतिष्ठानको सबै पदाधिकारीज्यूहरूलाई म हार्दिक हार्दिक शुभकामना र धन्यवाद भन्न चाहन्छु। आज विशिष्ट प्रकृतिको दिन, आज हरिबोधनी एकादशीको दिन हामी सम्पूर्ण यो एकादशी व्रत बसेकै व्यक्तित्वहरू नै हामी यहाँ उपस्थिति छौँ। आजको यो पवित्र दिनमा लोकार्पण भएको यो औँसीको रातमा पनि जुन हुन्छ भन्ने खालको चाहिँ जुन एउटा विश्वास हो र त्यसलाई हामीले चाहिँ मनन गरेर एउटा तितोभित्र पनि गुलियो हुन्छ र हरेक वस्तुभित्र एउटा चाहिँ औँसीको रातमा पनि जुन हुन्छ भने जस्तै एउटा हामीले सोचेर आज यो लोकार्पण भएको छ। म यसको लागि चन्द्रबहादुर तामाङज्यूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। चन्द्रबहादुर तामाङज्यूलाई म धेरै कुराहरू त नभनौँ, यहाँहरूले यो पुस्तकको 300 रुपियाँ राख्नुभएको रहेछ। यहाँ दक्षिणकाली नगरपालिकाको उपप्रमुख र प्रमुख हामी दुवैजना यहाँ उपस्थिति छौँ। यी सृजनाहरूलाई हौसला दिनको लागि, यी कविहरूलाई अलि हौसला प्रदान गर्नको लागि स्थानीय तहको नगर प्रमुख र उपप्रमुख दुवैको उपस्थिति भइरहँदाखेरि यहाँको पुस्तकको मूल्य अघि भन्नुभएको थियो 300 रुपियाँ के भन्नुभएको छ। भोलि अफिस टाइममा 25वटा पुस्तक दक्षिणकाली नगरपालिकालाई ल्याइदिनको लागि कवि र समालोचकज्यूहरू र सृजनाको लागि अगाडि बढ्ने हामी सबै मिलेर मात्र हामीले उद्देश्य पुरा गर्न सक्ने भएको कारणले स्थानीय तहको सरकारको तर्फबाट पनि यहाँहरूको सृजनालाई अझ बढी चाहिँ क्षमतावान बनाउनको लागि मैले 25वटा मात्र पुस्तक भने र हाम्रो चाहिँ सुसेली साहित्यिक प्रतिष्ठान र दक्षिणकाली नगरपालिकाको बिचमा हरेक वर्ष सानोतिनो चाहिँ सहकार्यता हुँदै हुँदै आइरहेको छ र त्यहाँ पनि केही कुरा चाहिँ अल्मलिएको छ भने पनि त्यसको लागि पनि हामी छिटोभन्दा छिटो सुसेली साहित्यिक प्रतिष्ठानको पनि हामीले पुस्तकको केही भुक्तानी दिन बाँकी छ। दक्षिणकाली नगरपालिकामा पनि आर्थिक केही समय अगाडि निकै समस्या थियो। त्यो समस्या भएको कारणले सुसेली साहित्यिक प्रतिष्ठानद्वारा जुन प्राप्त गर्नुपर्ने जुन रकम हो त्यो पुस्तकको प्राप्त भएको छैन भन्ने कुरा भर्खरै हामी मञ्चमै बसिरहँदाखेरि पनि कुरा भएको छ र त्यो दुवै कुरालाई म भोलि हामी दुवैजनाले नगरपालिकाको कार्यालय समयमा यहाँहरू आएर त्यसलाई लिइदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र हेर्दा हेर्दै दक्षिणकाली नगरपालिकामा हामी धेरै कविताहरू, धेरै उपन्यासहरू र धेरै कविहरू हामीहरू दक्षिणकाली नगरपालिकाभित्र भइसक्नु भएको छ। यसको लागि स्थानीय तहको सरकारले यहाँहरू सबैको भावनालाई समेटेर एक अर्कोमा सहकार्य गरेर हामी गयौँ भनेदेखि कविताहरू, सृजनाहरू सबै कुरालाई चाहिँ हामी एकपछि अर्को चाहिँ प्रभावकारी बनाएर लिएर जान सक्छौँ। र यति भन्दै आजको यो हरिबोधनी एकादशीको दिन यहाँहरू सबैसँग भेट्न पाइयो। सबैलाई हरिबोधनी एकादशीको पनि शुभकामना। र यो चन्द्रबहादुरजीले लेख्नुभएको चाहिँ जुन यो छ पुस्तक, यो पुस्तकको पनि सबैले खरिद गरेर लेखकको मनोबल उच्च बनाइदिनको लागि पनि यहाँहरूलाई पनि म आग्रह गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै मेरो
सबैको नाम मैले भनिनँ, स्वागत मन्तव्यमा सबैको नाम आइसकेको छ, ऐजन भैजन गरेँ। र मञ्चामुख व्यक्तित्वहरू, आदरणीय साहित्यकारहरू, श्रद्धेय महानुभावहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिणकाली साहित्यको लागि एउटा उर्वर भूमि हो मैले बुझेको छु, जहाँ सुसेली साहित्य प्रतिष्ठान छ। यस वर्षदेखि जहाँ हाम्रो लघुकथा केन्द्र छ, पक्कै पनि जनप्रतिनिधिहरूको उपस्थितिमा यसरी कार्यक्रम, साहित्यिक कार्यक्रम गरिरहँदाखेरि साहित्यले अवश्य पनि यहाँ फस्टाउने मौका पाउँछ भन्ने मेरो विश्वास रहेको छ। त्यसको ज्वलन्त प्रमाण त हामीले भर्खरै मेयरज्यूको घोषणाबाट पनि अनुभव गरिसकेका छौँ। छोटो भन्नुभएको छ, म यता भाषणतिर जान्न, सिधै मूल मुद्दामा जान्छु। चन्द्रलाल तामाङ आजका कृतिकार, उहाँसँग मेरो व्यक्तिगत परिचय छैन, तर सुसेली प्रतिष्ठानका कोषाध्यक्ष भनेपछि मलाई एकदम नजिकको लागेको छ। यो अक्षरको खेतीमा, यो शब्दको खेतीमा उहाँलाई मैले आज परिचय हुन पाउँदाखेरि गर्व गरेको छु। डाक्टर शेखर कुमार श्रेष्ठले यो उपन्यासको पछाडि लेख्नुभएको छ, प्रेम, पीडा, विकृति, विसङ्गति, सङ्घर्ष र सामर्थ्यहरू चाहिँ, सामर्थ्यको यथार्थ विवरणहरू चाहिँ चित्रण गरिएको छ यसमा भनेर भनेपछि, र अर्को कुरा कृतिको नामबाट औँसीको जुन भन्दाखेरि औँसी अँध्यारो, जुन उज्यालो। यसबाट मैले के बुझेँ भने यो उपन्यासले अँध्यारोभित्र उज्यालो खोज्ने प्रयास गरेको छ। त्यसका लागि यो नाम जुन जुराइयो यो अति नै मलाई पनि मन पर्यो। अघि यसको समीक्षा भइसकेको छ र कृतिकारलाई, उपन्यासकारलाई यो कृतिको सफलताको लागि हार्दिक शुभकामना दिन्छु। र आज पहिलो उपन्यासको रूपमा हामी सम्पूर्णसँग आइसकेको छ। पढेपछि मात्रै थाहा हुन्छ। यसलाई हामीले नामको आधारमा अड्कल गर्छौँ, पढौँ, पढेर कृतिकारको हौसलाको लागि केही लेखिदिउँ। त्यो चाहिँ हामी यहाँ आएको त्यसको सार्थकता, त्यसले हामी यहाँ उपस्थित हुनुको सार्थकता त्यसले पाउँछ जस्तो मलाई लागेको छ। धेरै कुरा भन्दिनँ। हाम्रो लघुकथा केन्द्र अब डाक्टर शेखर कुमार श्रेष्ठको अध्यक्षतामा हुर्किने अवसर यस वर्षदेखि पाएको छ। म संस्थापक अध्यक्षको हैसियतले उपस्थित सम्पूर्ण दक्षिणकाली स्थानीय बासिन्दाहरूलाई सुसेली साहित्यिक प्रतिष्ठान जस्तै केन्द्रलाई पनि माया गरिदिनु हुनेछ भनेर अनुरोध पनि गर्दछु र आशा एवं विश्वास पनि लिन्छु। अन्त्यमा उपन्यासकार चन्द्रलाल तामाङलाई फेरि पनि हार्दिक शुभकामना र बधाई दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उहाँले लेखेको गाना गाएको र अहिले उपन्यासकारको रूपमा पनि उहाँ आउनुभएको छ र उहाँको यो साहित्यिक यात्रा निरन्तर रूपमा चलिरहोस् भन्ने शुभकामनाको साथै यहाँबाट बिदा हुन चाहन्छु।
सेतीदेवी माविका प्र रामकुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस सुसेली साहित्यिक प्रतिष्ठानका कोषाध्यक्ष श्री चन्द्रलाल तामाङद्वारा लिखित उपन्यासको लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई दक्षिणकाली नगरपालिका वडा नम्बर 3 सोखेलमा रहेको सेतीदेवी माध्यमिक विद्यालयको म रामकुमार बस्नेतको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यू, समयले गर्दा छोटो भनाइ पनि राख्नु भएको छ। चन्द्रलाल सर जन्मनु भएको ठाउँबाट दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा आएर बस्नु भएको छ। उहाँलाई देखेदेखिको उहाँले लेख्नुभएका, चाहे त्यो सामाजिक सञ्जालमा होस् अनि शब्द विभिन्न ठाउँमा देखिएको होस्, भर्खरै डाक्टर साहबसँग सुनियो, धेरै गीत पनि लेख्नु भएको, अब गीतकार, उपन्यासकार सबै कुराहरूको ज्ञान भएको चन्द्रलाल सरलाई आज हामीले एउटा औँसीको जुन भन्ने उपन्यास प्राप्त गरेका छौँ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना। आगामी दिनमा पनि अरू धेरै शिक्षामूलक, विकासमूलक, समाजलाई उन्नति गर्ने खालका सामाजिक सञ्जालमा लेखाइ सरको यो भइराखोस्, देख्न पाऊँ, सुन्न पाऊँ। टाढाबाट आउनु भएको छ, अघि उहाँकै दिदीले भन्नुभएको छ, विगत ठाउँमा जन्म्यौँ, दुःख गरेर पढ्यौँ, आज चन्द्रलाल सरले यति धेरै प्रगति गर्नुभयो, यो भनेको शिक्षाकै कारणले हो भनेर भन्नुभएको छ। हामी सबै नेपालीहरू प्राय दुःखमै हौँ, कोही पनि सन्तुष्ट त पक्कै पनि छैनौँ। तर एउटै कुरा के भन्न मन लागेको छ भने दक्षिणकाली नगरपालिकामा रहेको सुसेली साहित्यिक प्रतिष्ठानले जुन विभिन्न प्रकारको कार्यक्रमहरू गरी आउनु भएको छ, हामीलाई पनि कविता सुन्ने रहर, गाउन आउँदैन, भन्न आउँदैन, गीत पनि सुन्ने रहर, जहाँ डाक्नु भएको हुन्छ त्यहाँ पुगेका हुन्छौँ, पुग्छु म पनि। त्यसमाथि पनि चन्द्रलाल सरको त त्यो फेसबुकमा आएको कुरा पनि हेर्नलाई असाध्यै रहर लाग्छ। धेरै उहाँको कुरालाई राम्रो कुरा ठान्दछु म। अझै धेरै होस्। सुसेली साहित्यिक प्रतिष्ठानले यो कार्यक्रम आयोजना गर्नुभएको छ। आजको यस्तो मौसमले गर्दा हामी भर्खरै पनि डरायौँ, सायद देशभरि विविध ठाउँमा हामी डराउनु पर्ने अवस्था भएको होला भन्दै यहाँको यो जुन पुस्तक छ विद्यालयले पनि किन्नेछ र अरू साथीहरूले पनि किनेर आज पनि हामीले लिएको सायद पैसा तिर्नुपर्ने होला, हामी तिर्छौँ भन्दै यहाँलाई धेरै धेरै बधाई र आगामी दिनहरूमा पनि यस्ता पुस्तकहरू पढ्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय महानुभावहरू। यो बाबतमा एउटा मिठो कविता जमर्को गर्दैछु। यति बेला आफ्नो स्वरबाट कविता वाचन गरिदिनका लागि म केदारनाथ आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो सम्बोधनले आयु भक्षण नगरौँ। यहाँ सबैलाई हार्दिक नमन टक्र्याउन चाहन्छु र म अर्थ कुरै केही पनि नगरिकन एउटा कविता होइन, यो यसो शब्द थुपारेर भनौँ न, हाम्रो चन्द्रलालजीलाई शुभकामना भन्ने मात्रै हो, अर्थ केही पनि होइन है। त्यो चाहिँ अब वर्ष 72 त्यो 2लाई अगाडि ल्याएर 27 भन्ने गरेको छ मैले त। अनि त्यसो भएको हुनाले यसलाई अलिअलि गाए जस्तो गरी भन्छु है। अब एउटा कुरा चाहिँ हजुरहरूलाई के भन्ने, राम्रो नभए नि गजब छ भनेदेखि भइहाल्यो नि, हजुरहरूले भनिदिए पुगिहाल्यो, हो कि होइन? त्यसो भएको हुनाले त्यो भनिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म यो सुरु गर्न चाहन्छु। शुभकामनाका शब्दहरू। हरिबोधिनी एकादशीको पावन दिनमा कार्तिक 15 उदायौ चन्द्र औँसीको जुनमा। उपन्यासका पानामा बसी चन्द्र झैँ चम्कनु, बगानमा शरदमा फुल्ने फुल झैँ बच्कनु। सरस्वतीका वरद पुत्र भावुक सर्जक, थकित कहिल्यै भएनौ तिमी लेखनी नर्तक। उत्कृष्ट काव्य बनायौ भव्य गजल कविता, घन्कायौ मित्र दृश्यमा गीत मोहक सङ्गीत। ज्ञानका खानी विद्यामा धनी दिमाग पार्दैछौ, साहित्य सेवा दक्षिण भेग उज्यालो छर्दैछौ। मस्तिष्कभित्र शब्दका चित्र फैलिउन् फरर, साहित्य रस बगी नै रहोस् झर्ना झैँ धारा। आफूले चाहिँ राम्रो भन्नु होइन, हजुरहरूले भन्नु परेन है। त सुसेली आयौ मितेरी लायौ सेवामै रमायौ, उपन्यासको अमूल्य थुङ्गा पाउमै चढायौ। अनेक कृति सिर्जना वृद्धि भइरहोस् अपार, फैलियोस् नाम शुभकामना भन्छ यो केदार। प्यारा।
अध्यक्षज्यू, आजको पुस्तकको लेखक उपन्यासकार चन्द्रलाल तामाङज्यू, विगत वर्ष उहाँले भने केदारजीले भने जस्तै अहिले सबैको नाम लिँदा बेकार समय मात्रै जान्छ। यहाँ सबैलाई अभिवादन। माइक्रोफोनले काम गरेको छैन, जस जसको स्वरले काम गर्छ त्यति मात्रै कुरा हुने भयो। पहिलो कुरा त सुसेली साहित्य प्रतिष्ठानलाई धन्यवाद, चन्द्रलालजीलाई बधाई छ। उपन्यास चाहिँ एउटा यस्तो विधा हो जो लेख्न चाहिँ सबै चाहन्छ, कविता जस्तै। सफलता धेरै कम मानिसलाई मात्रै प्राप्त हुन्छ। किनभने त्यो आख्यानप्रतिको न्याय गर्ने, पात्रहरूप्रतिको न्याय गर्ने, सिचुएसनप्रतिको न्याय गर्ने त्यो लेखकमा जुन हुनुपर्ने गुण हो त्यो साह्रै कममा मात्रै हुन्छ। त्यस कारणले उपन्यासमा धेरै मान्छेले हात हाल्दैन। म तपाईँहरूलाई एउटा कुरा भनौँ, मैले लेखेर प्रकाशित हुन थालेको 52 वर्ष भइसक्यो, उपन्यास बाहिर ल्याएको छैन। 8 वर्ष भयो एउटा उपन्यास अझै मसँग फिनिसिङ गर्दैछु। लेख्न थालेको 8 वर्ष भइसक्यो। यसको अर्थ हो लेखक धेरै संवेदनशील हुनुपर्छ। आफ्नो लेखाइ कसैले एकदम छिटो लेख्ला, कसैले ढिलो लेख्ला, व्यक्तिका आफ्नै शैली होला, समाजसँग संवाद गर्ने, समकालीन परिस्थितिलाई बुझ्ने, त्यसलाई अभिव्यक्त गर्ने आफ्नै चिजहरू होला। तर उहाँले यति छिटो यसलाई लेख्नुभयो नि, मैले सुरुमा पढ्दाखेरि उहाँलाई एकदमै छिटो भयो, तपाईँले धेरै छिटो लेख्नुभयो कि कथा तपाईँको दिमागमा कहिलेकाहीँ एकदम छिटो आउँछ, एउटा यस्तो चिज आउँछ, कथा चाहिँ आउँछ। मेरो साथी किशोर पहाडी कथामा नामी छन्, कथा चाहिँ एकदमै छिटो आउँछ। तपाईँले कथालाई न्यायपूर्ण ढङ्गले पात्रहरूको विकास, तिनको अन्तर्द्वन्द्वको विकास, कथ्यको स्वाभाविकता, यो मिलाउँदा मिलाउँदै तपाईँले समय जान्छ। धेरै प्रतिभाशाली कथाकारहरूले मात्र राम्रा कथाहरू हामीलाई दिन्छन्। नेपालीमा अहिले पनि कवितामा अब धेरै मानिसहरूको नाम छ, तर उपन्यास गोल्नुभयो भने बुक सेल्फमा तपाईँले हेर्दाखेरि किताबहरूको दराजमा उपन्यास अत्यन्त कम, कविता अत्यन्त धेरै देख्नुहुन्छ, शीर्षकहरू पनि धेरै देख्नुहुन्छ। त्यसको कारण हो तपाईँलाई कविता लेख्न चाहिँ मन लाग्दछ। म अलि लेखनतिर अलि है, तपाईँलाई कविता लेख्न मन लाग्दछ। अघि हाम्रो प्रमुखजीले बेला बेला कवि कवि भनिराख्नु भएको थियो नि, त्यो कविताको भाषा यस्तो हुन्छ कि त्यो आक्रामक अथवा कन्भिन्स गर्ने अथवा तपाईँलाई छिटो आकर्षित गर्ने त्यसको क्षमता हुन्छ क्यारे। त्यसमा हरेक मान्छेले जिन्दगीमा एउटा भए पनि कविता लेख्छ। त्यो चाहिँ प्रेम गर्ने मामलामा सुरुमा प्रेम गर्नु पर्यो भने पनि कवितै हुन्छ। लभ लेटर पहिला कवितामा हुन्छ भने, तर कवितामा ती मान्छेले मात्रै सफलता प्राप्त गर्दछन् जसले कविता भन्ने विधाको मर्म बुझ्दछ, भाषा बुझ्दछ। कविताको भाषा अलिक फरक भाषा हो। त्यहाँदेखि अब कविता त मङ्गलाचरण पनि हुन्छ है। लेखनाथ पौडेलले लेखेका कविताहरू तपाईँले सरस्वती वन्दनादेखि लिएर दुनियाँभर है, यी पनि कविता, तर कतिपय चाहिँ श्लोक मात्रै हुन्, कविता होइन ती। श्लोक हुनु भनेको छन्दमा तपाईँले बाँधिदिनु मात्रै हो। कविताको भाषा बोल्नु बहुत जटिल कुरा हो। यस कारणले अब यसलाई उपन्यासतिर लैजाउँ। मैले सुरुमा यो पढ्दाखेरि मलाई के लाग्यो भने मैले चन्द्रलालजीको बहानामा यहाँहरूलाई दुईटा कुरा भन्छु। नेपालीमा पनि यहाँहरूले अब केही उपन्यास त पढ्नुभयो होला, रूपमती पढ्नुभयो होला, अथवा बीपी कोइरालाको नरेन्द्र दाई तीन घुम्ती पढ्नुभयो होला, मसान पढ्नुभयो होला, मसान त नाटक भयो, पढ्नुभयो होला। अब म तपाईँलाई अलिकति उता लैजान्छु। तपाईँले पढ्ने भनेको यी नेपाली उपन्यास पढेर नेपाली उपन्यासलाई नै न्याय गर्ने सम्भावना कम। संसार कहाँ पुगिसक्यो, उपन्यासकै भाषा कहाँ पुग्यो, हामी के लेखिरहेका छौँ? वास्तवमा नेपाली चरित्र भएर मात्रै नेपाली नाम राखेर त्यो चरित्रको आरोपण गरिरहेका छौँ कि साँच्चीकै नेपाली कथानकमा हामी चाहिँ हिँडिरहेका छौँ अथवा उपन्यासको कलालाई न्याय गरिरहेका छौँ? म यहाँहरूलाई एउटा उपन्यास, जसले अङ्ग्रेजी पढ्नुहुन्छ, धेरै पुरानो हो यो, सायद 1950s को दशकमा छापिएको, 1950-51 मा अफ्रिकाको नाइजेरिया भन्ने देशको चिनुवा अचिबी भन्ने एकजना उपन्यास, अहिले पनि उसको उपन्यास 1951 मा छापिएको उपन्यास थिङ्स फल अपार्ट लेख्नुभयो पनि हुन्छ, पढ्नु, सानो छ, थिङ्स फल अपार्ट। त्यो उपन्यासले तपाईँलाई हल्लाइदिन्छ अहिले पनि। पछिल्लो समय बाराक ओबामाको नाम त सबैले सुन्नुभएको छ, अत्यन्त बढी प्रभावित। नेल्सन मण्डेलाको नाम सुन्नुभएको छ, त्यो पुस्तकबाटै प्रभावित भएर उहाँ चाहिँ नि एएनसीमा लामो समय काम गर्नुभएको, अफ्रिकन नेसनल कङ्ग्रेस। दक्षिण अफ्रिकाको रङ्गभेद नीति जुन थियो पहिलेको पिटर बोथाको पालाको, अथवा लामो समयदेखि ब्रिटिस एम्पायरको मुनि जुन दबिनु पर्यो नि, त्यो जति अथेन्टिक रचना कुनै पनि छैन भनिन्छ अहिले पनि। थुप्रै अफ्रिकनहरू छन्, अरू पनि छन्, अमेरिकाना भन्ने अहिले एउटा नयाँ उपन्यास छ। तर यो एकचोटि किन पढ्नुहोस् भन्छ, चन्द्रलालजीले पनि पढ्नुहोस्। बेलायतीहरू त्यहाँ आएर के गरे नाइजेरियामा अथवा अफ्रिकामा आएर के गरे, त्यहाँको जुन समाज थियो, अफ्रिकन संस्कृति थियो, त्यहाँको जुन मनोविज्ञान थियो, त्यहाँको जुन खनिज थियो, त्यहाँको जुन धर्म थियो, त्यो माथि गोरेहरू आएर के गरे? त्यहाँ ओकुन्को भन्ने एउटा पात्र छ, हाम्रो रामप्रसाद भने जस्तै होला, हाम्रो केदारनाथ आचार्य भने जस्तै। त्यो ओकुन्को भन्ने पात्र कति विद्रोही छ र उसले के गर्यो भन्ने तपाईँले एकछिन पढ्नुहोस्। यहाँ पनि विद्रोही माओवादीकै गरे। ल, त विद्रोहको एउटै मात्रै फर्म्याट हुँदैन। नेपालमा माओवादीको विद्रोहको एक खालको फर्म्याट थियो भने इन्डियाको माओवादीको अर्कै फर्म्याट त तपाईँले हेर्नुभयो भने आन्ध्र प्रदेशमा कतै हेर्नुभयो भने त्यो समाजसँगको अन्तर संवादले त्यससँग भित्र जति तपाईँ घुस्नुहुन्छ त्यति त्यो मूल्यहरूको बिचको सङ्घर्ष बल्ल पत्ता पाउनुहुन्छ अनि अथेन्टिसिटी आउँछ। लेखनमा अथेन्टिसिटी केले दिन्छ? तपाईँ जति समाजसँग संसर्ग गर्नुहुन्छ त्यति नै तपाईँले त्यहाँबाट प्राप्त गर्नुहुन्छ। त्यसैको पुनर्रचनालाई हामी साहित्यको सिर्जना भन्छौँ। साहित्य कल्पना मात्र चिज होइन, काल्पनिकी चाहिँ चाहिन्छ। कल्पना, उच्च स्तरको कल्पना साहित्यको निर्माणको निम्ति जति जरुरी छ नि, तथ्यप्रतिको इमान्दारी, तथ्यको छनौट, पात्रहरूको छनौट, पात्रहरूको विकास, द्वन्द्वको विकास, त्यसले हो तपाईँहरूलाई तान्ने। यहाँ सबभन्दा रोचक कुरा के छ भने विमोचनका लागि अलास्का पुग्छन् पात्रहरू। सानोदेखि विकास हुँदै गएको छ। म यो उपन्यासतिर जान्न, यो उपन्यास मैले राम्रोसँग पढेर दोस्रो पटक पनि उहाँलाई मैले केही सुझावहरू दिएको थिएँ है। मलाई लाग्छ यो एउटा धेरै जिम्मेवार काम उपन्यास, किनभने यसमा यो लगानी के के भएको छ, लगानी उहाँको यत्रो लामो समय त लगानी भएकै छ। यसको रचना सानोतिनो कष्टले हुँदैन, यो सकिँदैन। यद्यपि अब यसको गुणस्तर कतिको हो, कहाँसम्म जान्छ, त्यो तपाईँहरूको र हाम्रो बिचमा मत मतान्तरहरू रहन सक्ला, हाम्रो आफ्नो विचार रहन सक्ला। तर अझै पनि अर्को एउटा म उपन्यासको उदाहरण दिन्छु। नेपाली उपन्यास त यहाँहरूले पढि नै राख्नु भएको छ। कोलम्बियाको Nobel Prize winner Gabriel Garcia मार्केजको एउटा उपन्यास मैले नेपालीमा अनुवाद गरेको छु, बजारमा कतै पाइन्छ भने हेर्नु होला। No One Rides the Colonel भन्ने एउटा पातलो सानो उपन्यास, त्यो 1959मा छापिएको थियो, धेरै वर्ष पहिले। तर अहिले पनि नेपालको माओवादी आन्दोलनलाई हेर्ने दृष्टिकोण र त्यसको बिचमा यस्तो समानता छ, आश्चर्य लाग्छ तपाईँले त्यो पढ्नु। पातलो छ, सानो छ। अब अर्को कुरा ल्याउँछु मैले, नेपाली नयाँ उपन्यासकार, नाम सुन्नुभएको पनि हुनसक्छ, पढ्नु भएको पनि हुनसक्छ, नयनराज पाण्डे भन्ने एकजना भाइ हो, उहाँको कुलार भन्ने उपन्यास, द्वन्द्वमाथि यति राम्रो उपन्यास पछिल्लो समयमा बहुत कमै लेखिएको, सायद सम्भवतः छैन। नेपाली समाजको रूपान्तरणमा नेपाली राजनीतिक दलहरू र सामाजिक अभियन्ताहरूले के कति काम गरेका थिए भन्ने कुरो तपाईँले कुलार भन्ने एउटा उपन्यास मात्रै हेर्नुभयो भने नेपाली समाजको चित्र, त्यो पनि मधेस तराईको समाजको चित्र, त्यति शक्तिशाली कलम त्यो छ नि, तपाईँ हामी त्यो पढिरहेको छैनौँ। मैले यो किन भनिरहेको छु भने सायद हामीले त्यो पढ्न छुटाइरहेका छौँ। सबै बजारमा निस्केको सबै पढ्नुपर्छ जरुरी छैन, तर केही चिजहरू यस्ता छन् जो पढियो भने तपाईँ हाम्रै दिमागलाई परिष्कार गर्न मद्दत पुग्छ, परिमार्जन गर्न मद्दत। त्यस कारणले उपन्यास लेख्न चाहनेहरूले सांस्कृतिक सङ्कट भनेको के हो, राजनीतिक सङ्कट कसरी अभिव्यक्त हुन्छ, पात्रहरूको विकास कसरी हुन्छ, भाषा भनेको के हो, भाषालाई कसरी अफ्रिकामा भनिन्छ नि, पहिले हामीसँग जमिन थियो, उनीहरूले हाम्रो हातमा बाइबल ल्याएर थमाइदिए, अहिले हाम्रो हातमा बाइबल छ, उनीहरूको हातमा जमिन छ। के भनेको त्यो भन्नु, के भनेको? मलाई लाग्छ त्यो सामान्य गद्य पनि एउटा उत्कृष्ट कविता हो। त्यस कारणले चन्द्रलालजीलाई बधाई दिँदै, सुशीली प्रतिष्ठानलाई बधाई दिँदै, हाम्रो दिमागलाई फराकिलो पार्नको निमित्त, हाम्रो क्षितिजलाई अझ अझ व्यापक बनाउनको निमित्त दुनियाँमा के भइरहेको छ, इन्डियामा अरुन्धति रोयले के के लेखिरहेकी छन्, अथवा झुम्पा लाहिरीले, अथवा अर्को कुनै अरविन्द अडिगाले, बङ्गलादेशमा के भइरहेको छ, अमेरिकामा के भयो, जर्मनीमा, पोर्चुगलमा, स्पेनमा, क्यानाडामा लेखिरहेको छ। तपाईँले पछिल्लो समय प्रेमकै बारेमा हेर्नुभयो भने आयरल्यान्डको एउटा फुच्ची 30 वर्ष पनि पुगेको छैन, रुनी, स्याली रुनी भन्ने केटीको दुईटा उपन्यास आइसक्यो। प्रेम र आयरल्यान्डका मानिसहरूको जीवनको। अब तपाईँ जापानको हेर्नुहुन्छ, हारुकी मुराकामी, हारुकी मुराकामीको नोभेल पढ्नुहोस्, त्यो एसियन हो, त्यो जापान एसिया हो, धेरै कुरा मिल्छ हाम्रो। पढ्नुहोस्, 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 पढ्नुहोस्। र लेख्नेहरूले त पढ्नै पर्छ, जो लेख्नुहुन्न तिनले पनि पढ्नुपर्छ। जो स्थानीय निकायले कि राष्ट्रिय निकायले, मैले बेला बेला भन्छु, मैले हाम्रा नेताहरू त पढ्दै पढ्दै, म जतिको रिटायर्ड मान्छेले महिनामा अझै पनि 10,000 रुपियाँ किताबमा खर्च गर्छ, म जतिको मान्छेले। यो नेताहरूलाई त त्यसै पनि दिन्छ नि त मान्छेले। कुरो के छ भने उहाँहरू पढ्नु, जब पढ्नुहुन्न तब समाज बुझ्नुहुन्न, जब समाज बुझ्नुहुन्न तब तपाईँको राजनीति खोक्रो हुन्छ। समाज बुझ्ने माध्यमहरू के हो? यिनै चिजहरू होला नि, भाषण मात्रै त होइन होला। त्यस कारणले समाजलाई अथेन्टिक ढङ्गले बुझ्नको निमित्त पठन संस्कृतिको विकास जरुरी छ। आज एउटा प्रमुखजीले, उपप्रमुखजीहरूले जुन भन्नुभयो त्यो पनि एउटा सङ्केत हो कि स्थानीय निकाय अथवा नगरपालिका पनि पठन संस्कृतिको विकासमा लागिपरेको छ। तर अब त्यो 753 मै हुनु पर्यो। खोइ पुस्तकालय दक्षिणकालीमा त होला, तपाईँ 753वटामा जानुहोस्, मुस्किलले 53वटा पुस्तकालय होला। राज्यको लगानी जिरो छ। त्यस्तो अवस्थामा तपाईँ हामीले पढ्नुपर्ने चिजहरूमा हाम्रो पहुँच हुँदैन, एक्सेस हुँदैन। त्यस्तो अवस्थामा हामीले जुन जस्तो खालको नागरिकहरू उत्पादन गर्ने भनेका छौँ, सृजनशील नागरिक, त्यो उत्पादन हुँदैन। त्यस कारणले पढ्नु जरुरी छ। र यो उपन्यास मात्र पढ्ने भनेको होइन, कथाहरू पढौँ, नाटकहरू हेरौँ, गीतहरू सुनौँ, सङ्गीतहरूको बारेमा चर्चा गरौँ। यो समाज यी सबै मात्र मिलेर बन्दछ, राजनीति मात्र गरेर समाज बन्दैन। राजनीतिको साथसाथै उच्च स्तरको दिमागको निर्माणको निमित्त उच्च स्तरका कामहरू गर्नु जरुरी छ र ती तल्लो तहबाट माथिल्लो तहमा जानु जरुरी छ। र यहाँहरूले मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
गर्न लाग्नु भएको छ। प्राध्यापक डाक्टर सबिना श्रेष्ठज्यू, प्राध्यापक डाक्टर सृजना श्रेष्ठज्यू, श्री मोती शोभा श्रेष्ठज्यूको हातबाट यस सुशील साहित्यिक प्रतिष्ठानका अध्यक्ष ज्यूलाई पुस्तक उहाँहरूको कृति उपलब्ध गराउँदै हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हामी एकचोटि जोरदार तालले धन्यवाद। हार्दिक आभार प्रकट गर्दछौँ। भर्खरै विशेष अतिथिज्यूले भन्नुभयो जस्तै गरी जुन तिनवटा कृतिकारज्यूहरूले प्रदान गर्नुभएको पुस्तक फरक फरक भूगोलबाट दक्षिणकालीमा पुस्तकहरू आइपुगेका छन्। फरक फरक ठाउँको परिवेशलाई एउटा लाइब्रेरीबाट हामीले पढ्ने माध्यम बनेको छ। त्यसका लागि म फेरि पनि धेरै धेरै आभार प्रकट गर्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ साहित्यकार किशोर पहाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीपक भाइ। अघि यहाँ बोल्दा, नमस्ते सबैलाई। अघि यहाँ बोल्दा सेतीदेवी माविका प्रधान अध्यापकज्यूको आवाज सबैले सुनिने गरेर यहाँ आएको थियो। हामीले कुरा पनि गऱ्यौँ, निकै कमान्डिङ भोइस रहेछ भनेर। त्यसको त्यो अर्थ चाहिँ के हुनसक्छ भने उहाँ त्यहाँको प्रधानाध्यापक जिन्दगी नै शिक्षणमा बिताउनु भएको हुनाले हुनसक्छ। मैले पनि केही दशक सडक नाटकमा काम गरेको हुनाले सडक नाटकमा माइक बिना, कस्ट्युम बिना अभिनयहरू गरिन्थ्यो। त्यसै कारण मेरो आवाज पनि ठुलो हुन्छ जस्तो लाग्छ है। यो माइक नहुँदा पनि चल्छ जस्तो लाग्छ। धेरैलाई थाहा छ, जो राजधानीबाट आउनु भएको छ उहाँहरूलाई थाहा चाहिँ छैन। म जन्मेको यही दक्षिणकाली नगरपालिकाको फर्पिङमा जन्मेको र मेरो जीवनकाल यही यतैतिर बित्यो। र यो अहिले हामी जुन यो पावन भूमिमा उपस्थित छौँ, शेष नारायण स्थान दक्षिणकाली पछिको एउटा एकदम धार्मिक स्थल हो। आज यो पावन भूमिमा अनि यो संयोगवश कस्तो पर्यो भने आज पावन दिन पनि पर्यो, हरिबोधिनी एकादशी। यो हरिबोधिनी एकादशीमा यहाँ हाम्रो काठमाडौँका चार नारायणहरू, चाङ्गु नारायण, इसम्बु नारायण, इचम्बु नारायण र यो शेष नारायण, यो घुम्ने चलन छ चार नारायण आजको दिन। र पहिले पहिले त जतिखेर सवारी साधन उपलब्ध थिएन त्यतिखेर मान्छेहरू हिँडेर पनि यो पुरा गर्थे भन्ने सुनिएको। अहिले चाहिँ बसहरूमा, सवारी साधनमा यहाँ आएर दर्शन गर्छन्। मेरो बाल्यकालमा पनि यहाँ आएर मैले हेर्ने गर्थेँ। म यही स्कुलमा पढेको, सात 8 9 10 क्लास, अनि हेर्ने गर्थेँ। त्यतिखेर यहाँ आजको दिनमा फेरि प्रमुख खाइने भनेको कुरा चाहिँ सकरखण्डा, पिँडालु उसिनेर, अनि त्यसपछि बदामहरू यहाँ पाइन्छ। अहिले बजार घुम्नु भने थाहा हुन्छ। मलाई के लागेको थियो भने आजको खाजा पनि त्यही हुन्छ कि, त्यही व्यवस्था भएको छ कि जस्तो लागेको थियो। त्यो गर्दा राम्रो हुन्थ्यो, तर बागमती स्विट्सबाटै आएछ खाजा, त्यो पनि राम्रो होइन, नराम्रो होइन। त्यसपछि यो शेष नारायण स्थानको अर्को फेरि कुरा भन्छु। शेष नारायण स्थानको पानीको जुन यो पोखरी बनेको छ, यो सङ्कलन गरेर यो लगेर, यहाँको पानी लगेर नेपालमा पहिलो जलविद्युत केन्द्र स्थापना भएको यही फर्पिङमा, यो उहाँको सेतीदेवी स्कुलको नजिकै छ त्यो। र शब्दपथले चाहिँ त्यो ठाउँमा एउटा साहित्यिक कार्यक्रम गर्ने भन्ने ठुलो सपना चाहिँ देखिरहेको छ। धेरै वर्ष भइसक्यो, कुनै अब यही वर्ष पनि गर्न सक्छु कि। त्यो पानी त्यहाँ लगेर देशमा प्रथम जलविद्युत केन्द्र स्थापना भएको अहिले। त्यसपछि अहिले हामी ललितपुर भेग, म पनि त्यहाँ ललितपुरमै बस्छु, ललितपुर भेगमा खाने पानी यही पोखरीको पानी लगेर अहिले व्यवस्था गरिएको छ। त्यति पावन भूमि हो। त्यो ठाउँमा आज यहाँ आएर यसरी कार्यक्रम गर्दा धेरै राम्रो भयो। त्यसपछि कुरा गर्छु अब यो हाम्रो सुसेली साहित्यिक प्रतिष्ठानको। धेरैलाई थाहा छैन होला, यो सुसेली साहित्यिक प्रतिष्ठान 17 वर्ष भइसक्यो साहित्य क्षेत्रमा लागेको। यो ठाउँमा यो फर्पिङ जुन चाहिँ अब म जतिखेर जन्मेँ त्यतिखेर त यो एकदम ग्रामीण इलाका थियो। हामी यहाँ आउनु पर्दाखेरि हिँडेर आउनु पर्थ्यो, भैँसेपाटी, खोकना, त्यसपछि बाँसबारी हुँदै यहाँ आउनु पर्थ्यो। त्यस्तो स्थितिमा ग्रामीण इलाकामा जहाँ चाहिँ अब त्यो सुसेली साहित्यिक प्रतिष्ठान स्थापना भयो भन्ने मैले सुनेको थिएँ र पहिलो कार्यक्रमदेखि नै मलाई चाहिँ यहाँ निम्तो गरेको हुनाले म पहिलो कार्यक्रमदेखि नै उपस्थित छु। र यहाँ अचेल गरिने कार्यक्रमहरूमा हाम्रा प्रमुख अतिथि मेयर साहब, उपमेयर साहब कहिले पनि टुट्नुहुन्न। उहाँहरूले पनि समय दिनुभएको छ। उहाँहरूकै उपस्थितिमा मैले यो कुरा भन्दा अझ राम्रो हुन्थ्यो होला। उहाँ पनि साहित्य प्रेमी चाहिँ एकदम हुनुहुन्छ। उहाँले जसरी यहाँ उपस्थित भएर आज यो दक्षिणकाली नगरपालिकाले 25वटा किताब किनिदिन्छु भन्नुभएको पनि ठुलो कुरा हो। यसबाट हाम्रो उपन्यासकार, हाम्रा प्रकाशकहरूलाई धेरै नै यो प्रोत्साहनको कुरा हुन्छ। अब आयो उपन्यासकारको कुरा। चन्द्रलाल तामाङलाई मैले चिनेको थिइनँ। यहीँ नै यो कार्यक्रमहरूमा आउँदाखेरि एक दुईचोटि सुसेली साहित्यिक प्रतिष्ठानको सदस्यको रूपमा चिनेको थिएँ। लेखन कस्तो छ थाहा थिएन। पछि कविताहरू निकाल्नु भएको छ, गीतहरू, उहाँका गीतहरूमा सङ्गीतहरू गरिएको छ भन्ने सुनेको थिएँ। त्यसपछि शब्दपथ भन्ने मैले अहिले एउटा साहित्यिक समाचार पत्रिका चलाउँछु, त्यहाँ मैले उहाँलाई अनुरोध गरेँ किताबहरूको समीक्षा गरेर पठाउनुहोस् न। जब उहाँले त्यो आफूले पढेका किताबहरूको समीक्षा त्यो शब्दपथमा पठाउनु भयो, अनि लाग्यो ओहो, मान्छे त एकदम विलक्षण प्रतिभाको हुनुहुँदो रहेछ। किनभने उहाँले समीक्षा गरेको त्यो किताबहरूको यो समीक्षाहरू एकदम सन्तुलित, एकदम प्रभावशाली, एकदम राम्रो हुन्छ। र त्यस अर्थमा उहाँले उपन्यास लेख्ने कुरा त मलाई थाहा थिएन। आज अचानक यहाँ उपन्यास चाहिँ यो के अरे विमोचन हुँदैछ भनेर यहाँ निमन्त्रणा पाउँदा मलाई एकदम खुसी लाग्यो। अनि यहाँ कुरे अनुसार सुने पनि 8 वर्ष भइसक्यो उहाँले लेख्न खोजेको, उहाँको त्यत्रो साधना रहेछ। 8 वर्षदेखिको उहाँको त्यत्रो साधना यहाँ फलिफाप भएको, यहाँ चाहिँ राम्रो भएको भन्ने कुरा सुनेर मलाई एकदम राम्रो लाग्यो। र उहाँको अब पछि त अब मैले त यहाँ चिनेँ, तर पछि अहिले यहाँ एकजना लक्ष्मी हुनुहुन्छ, उहाँले त्यसपछि उहाँको विगतका कुराहरू सुनाउँदा एकदम म पनि भावुक भएँ। उहाँ विगतमा एकदमै अब गाउँमा दुःख गरेर कोदो खाएर के के भनेर अघि यहाँ भन्नु हुँदाखेरि मैले पनि सुनिरहेको थिएँ त्यो। र उहाँ त्यो चन्द्रलाल तामाङ चाहिँ त्यसरी अहिले एउटा लेखक हुनुभएको रहेको रहेछ र दक्षिणकाली नगरपालिकाको स्थायी बासिन्दा हुनुभएको रहेछ। दक्षिणकाली नगरपालिकामा उहाँलाई स्वागत छ। उहाँको अर्को कृतिहरू अझ निस्कोस्, अझ उपन्यास, अझ गीतहरू अझ निस्कोस् र उहाँ जस्तो एक प्रतिभाशाली लेखकले चाहिँ यो नेपाली साहित्यमा निकै राम्रो ठाउँ पाओस् भनेर म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय महानुभावहरू। अब हामी अन्तिममा आइपुगेका छौँ। आजको उपन्यासको कृतिकार।
यसमा मैले भन्नुपर्ने त्यस्तो केही कुरा छ जस्तो त लाग्दैन, तैपनि कृतिकारले केही नभनिहाल्दाखेरि त्यति राम्रो पनि भएन। त्यस कारणले मैले औपचारिक तरिकामा मात्रै खोजेको छु। सर्वप्रथम त यो उपन्यास लेखेर मैले सुशील साहित्यिक प्रतिष्ठानलाई एक किसिमले मैले ऋण बोकेँ कि मैले ऋण दिएँ भने जस्तो उहाँहरूलाई दुःख दिएँ, उहाँहरूले तपाईँहरूलाई। मैले ल कृति लेखेको छु भनेपछि सुशील साहित्यिक प्रतिष्ठानले चाहिँ प्रकाशन गर्ने, कार्यक्रम के अरे चाहिँ आयोजना गर्ने सब कुरा जिम्मा लिनु। फेरि यहाँहरूलाई यसको यो चाहिँ हरिबोधिनी एकादशीको दिन कतिको व्रत होलान्, कति यस्तो झरीमा यहाँहरूलाई दुःख दिएर यहाँ दिनभरि बसाइयो है। त्यसको लागि यहाँहरूलाई मैले क्षमा चाहेँ। अब यो उपन्यास लेखनको हिसाबले यो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मेरो लेखन यात्रा भनेको 2072 सालदेखि लेख्दै आउने क्रममा सबभन्दा पहिला मैले गीत लेख्न थालेको हुँ। त्यसपछि 2072 सालमा गीत, गजल, कविताको एउटा चाहिँ कृति चाहिँ प्रकाशित गरेको थिएँ। त्यस क्रममा मेरो पहिलो गीत रेकर्ड गर्दाखेरि सङ्गीत गरिदिने महानुभाव हुनुहुन्छ सङ्गीतकार, एरेन्जर, वरिष्ठ एरेन्जर मनोज चौलागाईज्यू, उहाँ हामीसँग हुनुहुन्छ। उहाँलाई म एकचोटि ताली। म 2072 सालदेखि लेख्दै गर्ने क्रममा विगत एक वर्ष, के अरे, एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि चाहिँ वरिष्ठ गीतकार, गजलकार हाम्रो बीबी थापा दाइले, उहाँ म बीबी थापा सर भन्छु, उहाँ यहाँ हुनुहुन्थ्यो, अहिले कता निस्किनुभयो, होइन? उहाँले चाहिँ मलाई एउटा प्रस्ताव ल्याउनु भयो, एउटा उपन्यास लेख्नु पर्यो कविजी, मलाई कविजी भन्नुहुन्छ उहाँले, कविजी उपन्यास लेख्नु पर्यो, हामी गीतकार मात्रै भएर भएन, कवि के अरे एउटा उपन्यास कथा लेखेन भने हामीलाई चाहिँ के अरे साहित्यकार भनिँदैन रहेछ भन्ने उहाँको जिज्ञासा राख्नुभयो। ल त्यसो भए तपाईँ पनि लेख्नुहोस्, म पनि लेख्छु, अनि ल लेखौँ त सँगै भन्ने क्रममा चाहिँ म उपन्यास लेखनतिर लागेँ। उहाँ फेरि नयाँ गजल सङ्ग्रह निकाल्नेतिर लाग्नु र एक महिना अगाडि उहाँले चाहिँ यति मिठो गजल सङ्ग्रह हामीलाई पस्किसक्नु भएको छ। बीबी दाईलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। फेरि पनि लोकप्रियताको लागि उहाँको यो उपन्यासको बीजारोपण गर्नु दिनुभएको उहाँ। अब त्यसपछि उपन्यासको एक किसिमले खाका तयार भयो, एउटा स्ट्रक्चर बन्यो, अब अस्थि पञ्जर बन्यो भनौँ न। त्यो भएपछि अब म उपन्यास लेख्न जान्ने मान्छे हुँदै होइन र म उपन्यास खास पढ्ने पनि होइन, लेख्ने पनि होइन, जान्ने पनि होइन, तर दुई चारवटा उपन्यास कथा पढेको नाताले चाहिँ उपन्यास यस्तै त होला नि भनेर आफ्नो मन गनाउने तरिकाले लेख्दै गएँ, होइन, लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। अनि करिब करिब चाहिँ 35-36 हजार वर्ड त बन्यो। त्यो भएपछि है के गर्ने त अब यो के गर्ने, कसलाई देखाउने, आफू पहिलादेखि लेखेको पनि होइन भन्ने क्रममा के गर्ने भन्ने कुरो छलफल गर्दाखेरि मेरो चाहिँ आँखा हाम्रो राम केसी सर हुनुहुन्छ ऊ त्यहाँ, उहाँ मेरो अग्रज दाजु, उहाँ प्रगतिशील कलाकार पनि हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, राम्रो मान्छे हो। उहाँलाई मैले भेटेँ, ल सर मैले चाहिँ एउटा उपन्यास लेखेको छु भन्ने, उपन्यास तपाईँले उपन्यास लेख्न सकिन्छ र भन्ने, लेखेको छु भन्ने, उहाँले कसलाई देखाउने भन्दा ल म लान्छु भनेर उहाँले एक ठाउँमा लानुभयो कि कवि श्यामल जस्ता राष्ट्रिय स्तरका चाहिँ धुरन्धर व्यक्तित्वहरूसँग, नरेन्द्र पिटरसँग, अनि त्यहाँबाट चाहिँ ईश्वरचन्द्र ज्ञावली सरसँग भेटाएर उहाँले चाहिँ मलाई कुरा राख्न लगाएपछि मैले उहाँलाई मेरो अस्थि पञ्जर जिम्मा लगाएँ। त्यसमा उहाँहरूले चाहिँ वास्तवमा रगत भरेको, मासु भरेको, त्यो चाहिँ कवि श्यामल जस्ता अनि नरेन्द्र पिटर, ईश्वरचन्द्र, उहाँले ईश्वरचन्द्र सरले त समालोचनै गरिदिन्छु भन्नुभएको थियो, उहाँ आउनु सक्नु भएन, बिरामी पर्नुभयो। त्यो किसिमले यो उपन्यासको रूपरेखा तयार भएर आएको थियो। त्यतिले मात्रै उपन्यास बन्नेवाला चाहिँ थिएन, किनभने ह्रस्व दीर्घदेखि लिएर भाषागत मैले जे बोल्छु म लेख्ने त्यही हो, म त तामाङको छोरो हेर्नु। सिन्धुलीका चाहिँ दुर्गम त अघि नै भन्नुभयो हाम्रो, के अरे हामी त लक्ष्मी दिदी, लक्ष्मी दिदी उहाँ एउटै गाउँको मान्छे, तर संयोग यो उपन्यासले मात्रै उहाँसँग फेरि भेट भएको हो। नत्र म सानै थिएँ, उहाँहरू कलाकारितामा लाग्नु भएको थियो द्वन्द्वकालमा, के समथिङ सयपत्री सामना कला उबाट चाहिँ राजनीतिमा लाग्नु भएको सानैदेखि उहाँको प्रस्तुति दुई तिनवटा मैले देखिरहेको। तर म वास्तवमा माओवादी द्वन्द्वकालमा मेरो दाइहरू चाहिँ फेरि माओवादीमै भइरहेको कारणले गर्दाखेरि चाहिँ एउटा नजिक एट्याचमेन्ट मात्रै भयो। अनि उहाँलाई मैले 2051 सालमा देखेपछि म 51 सालमा काठमाडौँ आएँ, त्यहाँदेखि म हराएँ, उहाँलाई चिनेको पनि होइन, के पनि होइन। यो उपन्यास तयार गरिसकेपछि मलाई एउटा माओवादी पात्रले जुन किसिमले द्वन्द्वकालमा चाहिँ भोगेको छ समस्या, त्यो समस्याको समीक्षा गरिदिने मान्छे महिला नेतृत्व को पाउँछ अथवा एउटा नारी चेतनाका अभियन्ता को पाउँछ भन्ने किसिमको क्रममा फेरि उही घुमिफिरी उहाँसँग पुग्न पुगेँ। त्यही पनि हाम्रो के अरे रामबहादुर केसी दाईको माध्यमबाट फेरि उहाँले नै ए उहाँ हुनुहुन्छ ल द्वन्द्व पीडित, त्यो बेला उहाँको चाहिँ बुवा बित्नु भएको माओवादी द्वन्द्वकालमा श्रीमान गुमाउनु भएको, त्यस्तो किसिमको मान्छे भन्दा अरू त कोही पनि हुन सक्दैन भन्ने किसिम भएपछि उहाँलाई मैले खोजी खोजी गएर फेसबुकमा खोजेँ, भेटेन, नाम अर्कै होइन। अनि बल्ल बल्ल चाहिँ उहाँसँग सम्पर्क गरेर अनि बल्ल यो किताबको योसम्मको कथा थियो। अनि यो उपन्यासलाई वास्तवमा उपन्यासै हो अथवा उपन्यासको रूपरेखामा ल्याउने काम चाहिँ सबभन्दा बढी मेहनत गर्नुहुने भनेको सुशील साहित्यिक प्रतिष्ठानका संरक्षक र हाम्रो लघुकथा केन्द्र नेपालका अध्यक्ष, अहिले वर्तमान अध्यक्ष हाम्रो आदरणीय वरिष्ठ साहित्यकार डाक्टर शेखर कुमार श्रेष्ठको हातमा यो सम्पादन नपुगेको भए मैले यो किताब यो निक्लिने त कुनै हालतमा दिँदै थिएन। उहाँले यति मेहनतसँग चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ सम्पादन गरिदिनु भयो। म अब बोल्ने पनि खान्छ बोल्ने हो, लेख्दा पनि खान्छै लेख्ने होइन, तर त्यो खान्छ मैले लेखेँ भने यहाँले पढ्दै गर्दा मिल्दैन। त्यस कारणले यी यावत कुराहरूमा डाक्टर शेखर कुमार श्रेष्ठ सरले जुन किसिमले चाहिँ मलाई सहयोग पुर्याउनु भयो, उहाँको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजको दिनमा यो झरीमा यस्तो बेला यहाँहरू मेरो लागि भनेर आइदिनु भयो, त्यसको लागि मैले धन्यवाद दिएर मात्रै पुग्ने त होइन, तैपनि यो कृति प्रकाशन, यो रूपरेखा यो तयार भएर कृति प्रकाशित भएर आउनुमा सम्पूर्ण म सबभन्दा पहिला त हाम्रो पूजा पोखरेल म्यामलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई सबै कुरा सहयोग गर्नुभएको छ, आर्थिकदेखि सबै कुरा। यसै गरी हामीलाई सुशीली साहित्यिक प्रतिष्ठानले यो तामझाम सबै यो प्रकाशनको जिम्मेवारीदेखि लिएर यो आयोजनासम्म सबै कुरा जिम्मा लिएको हुनाले सुशीली साहित्यिक प्रतिष्ठानका हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूको म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई सबैजना उपस्थित हुनुभएको छ अहिले। अब किशोर सर भयो, हाम्रो श्यामल सर, अब शङ्कर भन्ने भारती सरदेखि लता म्यामदेखि लिएर सबैजना चाहिँ मेरो लागि आउनु भएको छ, सुशीली साहित्यिक प्रतिष्ठानको लागि भनेर आउनु भएको छ। यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिनै पर्छ। अब सबैको नाम मैले भनेर साध्य लाग्दैन। हाम्रो छिमेकी वरिष्ठ, वरिष्ठ भन्दा पनि एकदम चाहिँ हामीले मान्नुपर्ने हाम्रो त्यो के अरे रामकाजी बस्नेत सर हुनुभयो, हाम्रो चाहिँ केदार सर हुनुभयो, सबैलाई मैले धन्यवाद दिनु पर्यो। अनि अर्को कुरा यो संयोग बस भन्छु क्या कहिलेकाहीँ सबै कुराहरू चाहिँ यो उपन्यासको सिलसिलामा संयोग नै भएको छ। धेरै जसो कुरा चाहिँ दसैँ अगाडि नै, के अरे तिहार अगाडि नै यो विमोचित हुनुपर्ने थियो। तेस्रो पटक जुरेको यो, तेस्रो पटक।
तेस्रो पटक।
र तिहार अगाडि ठ्याक्क लक्ष्मी पूजा कहाँ गर्ने भनेर जेनजीले खाइदियो होइन। त्यसपछि फेरि तिहार अगाडि, दसैँपछि तिहार अगाडि 25 गतेको लागि भनेर तयार गरेको। त्यो बेला के भयो फेरि? लघुकथा केन्द्रको फेरि चुनाव भयो। अनि फेरि अनि आजको दिन बल्ल बल्ल तयार गरेको बिहानदेखि रुझेको छ। अनि यो बल्ल बल्ल यो पुस्तक यहाँहरूमा लोकार्पित भएको छ। यहाँलाई मैले यहाँको हातमा लोकार्पण, के अरे, हातमा पुर्याएको छु। यहाँले अध्ययन गर्नु भएर त्यसमा के छ त, वास्तवमा मैले दिन खोजेको कुरा चाहिँ के हो त यो भन्ने कुरा यहाँले सानोभन्दा सानो अंशले चित्त बुझे पनि, त्यो सानोभन्दा सानो अंशले यहाँहरूलाई चाहिँ चित्त दुखाए पनि मेरो त्यसमा नम्बर छ। मलाई चाहिँ एक वचन चाहिँ भनिदिनु होला। मैले पुस्तक ल्याएर म खुसी भएको होइन, यहाँले पढिदिनु भयो भने त्योभन्दा ठुलो उपहार, त्योभन्दा ठुलो उपलब्धि मेरो लागि केही पनि हुँदैन। त्यसैले सबैजनालाई यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो लागि यहाँले यति साथ सहयोग दिनुभएकोमा फेरि पनि मुकुन्द सर यहाँलाई फेरि सम्झेँ, यहाँ उहाँदेखि आउनु भएको छ, ऊ हाम्रो विष्णु जीसी फेरि मान्छे हेर्दै गए सबै फेरि चिनिहाल्छ, अविनाश ठकुरी होइन, सबैलाई चाहिँ मेरो तर्फबाट ल डाक्टर साहब, सबैले डाक्टर साहब, हाम्रो वरिष्ठ हाम्रो साहित्यकार मोती शोभा म्याम आउनु भएको छ, हाम्रो प्राध्यापक डाक्टर सिर्जना श्रेष्ठज्यू आउनु भएको छ। यहाँ सबैलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
छाया दत्त न्यौपानेज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि सादर
धन्यवाद। कुशल सञ्चालक दीपक लामिछानेज्यू, आदरणीय यस भव्य समारोहका अध्यक्ष, सुसेली प्रतिष्ठानका अध्यक्ष रामकाजी केसीज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अग्रज स्रष्टा विष्णु पहाडी, श्यामल अधिकारी, शङ्कर भारती, लघुकथाका अभियन्ता लता केसी, डाक्टर शेखर कुमार श्रेष्ठज्यू, लघुकथा केन्द्रका अध्यक्ष, लघुकथा केन्द्रका अरू सदस्य साथीहरू र आजका नायक स्रष्टा चन्द्रलाल तामाङ।
मलाई पनि उहाँलाई जस्तै खुसी लागेको छ। दक्षिणकाली नगरपालिकाले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निकै ठुलो योगदान गर्दै आएको कुरा देखेको छु र यसलाई त्यो नगरपालिकालाई सँगै जोडेर साहित्यमा लाग्नका लागि वातावरण सिर्जना गर्ने र साहित्यले समाजलाई उज्यालो दिन्छ भन्ने कुरा उनीहरूसम्म पुर्याएर बुझाएर त्यो सक्रियतामा ल्याउने काम चाहिँ मैले बुझेसम्म डाक्टर शेखर कुमार श्रेष्ठले गर्नुभएको छ। वास्तवमा यो क्षेत्रलाई साहित्यमय बनाउनेमा उहाँ लगायत यो टिममा जोडिनुहुने धेरैको महत्त्वपूर्ण भूमिका छ भन्ने मैले महसुस गरेको छु र यहाँ हुने कार्यक्रमहरूमा आज म दोस्रो पटक उपस्थित हुन पाएको छु। यसका लागि यो सम्पूर्ण टिम समेत शेखर कुमार श्रेष्ठलाई धन्यवाद दिन्छु। र किशोर दाई कता जानुभएको छ, उहाँको अभिनन्दन कार्यक्रममा म आउन सकेको थिइनँ, म आफूलाई पछुतो छ। उहाँ जस्तो व्यक्तित्वको बारेमा सिङ्गो नगरले अभिनन्दन गर्दा उपस्थित हुन सकेको भए म आफू लाभान्वित हुने थिएँ। समय ढल्किसकेको छ। अघि कवि श्यामलले धेरै गम्भीर र महत्त्वपूर्ण कुराहरू राख्दै गर्दा मैले एउटा परिघटना सम्झेँ, त्यो सेयर गर्ने अनुमति चाहन्छु। समय कम छ यद्यपि। 50 साल, 50, 51, 52 तिरको कुरा हो। आख्यानकार रमेश विकल, वरिष्ठ आख्यानकार रमेश विकलसँग अन्तर्क्रिया गर्ने सन्दर्भ जुरेको थियो। म साहित्यको विद्यार्थी, उहाँ स्रष्टा र हामीहरू पनि थियौँ, म जस्तै साथीहरू। र यो सृजनाको सन्दर्भमा उहाँसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने, एउटा कथा लेख्नका लागि मलाई घटीमा 3 महिना लाग्छ भनेर उहाँले सुरु गर्नुभयो। उहाँ कतै बाहिर निस्किँदै गर्दा, समाजमा जाँदै गर्दा, कसैलाई भेट्दै गर्दा, समाजका गतिविधिहरूसँग जोडिँदै गर्दाखेरि कुनै घटनाले उहाँलाई छुन्छ, उहाँको मस्तिष्कलाई मुडल्छ। अनि त्यसो भइसकेपछि त्यसका लागि आवश्यक पात्रहरू उहाँले खोज्नुहुन्छ, परिवेश खोज्नुहुन्छ, संवाद कस्ता चाहिने हो, ती सबै कुराको खोज खन्तर गर्न समय लाग्छ। त्यसपछि उहाँले त्यसलाई लिपिबद्ध गर्नुहुन्छ, फेरि सम्पादन गर्नुहुन्छ, फेरि थन्क्याउनुहुन्छ, फेरि त्यसलाई पुनर्पठन गर्नुहुन्छ, फेरि सम्पादन गर्नुहुन्छ र त्यसो गरेर पत्रिकामा पुर्याउने बेलासम्म कम्तीमा पनि 3 महिना लाग्छ भन्नुभएको थियो। उहाँ जस्तो धेरै परिपक्वता प्राप्त गरिसकेको स्रष्टाले एउटा कथा लेख्न 3 महिना लाग्छ भन्नु र उहाँले लेखनका लागि धेरै अध्ययन चाहिन्छ, धेरै घुमफिर चाहिन्छ, समाजसँग अन्तर्सम्बन्धित अन्तर्घुलित हुनुपर्छ भन्ने कुरा जुन हो त्यो चाहिँ सम्भवतः मलाई मेल खायो जस्तो लाग्यो। र हामी साहित्यका विद्यार्थीहरूले, साहित्यमा लाग्नेहरूले यी कुराहरूलाई धेरै मनन गर्न सक्यौँ, पछ्याउन सक्यौँ भने सम्भवतः हामीले जे लेखिरहेका छौँ, जति लेखिरहेका छौँ, हाम्रो लेखन अझ बढी जिम्मेवार, अझ बढी उपयोगी, अझ बढी समाजलाई मार्गनिर्देश गर्न सक्ने परिपक्व सिर्जना आउन सक्छ भन्ने लाग्छ। वास्तवमा हामीहरू लेख्न रहर गर्छौँ, लेख्छौँ, हाम्रो लेखन अझ परिपक्व हुँदै जाओस् भन्ने कुरा हो। अब आजको सन्दर्भ छ हाम्रो चन्द्रलाल तामाङले यो औँसीको जुन लेख्नुभएको छ। अघि समीक्षाको सन्दर्भमा शेखर कुमार श्रेष्ठले र अर्को उहाँले, मैले नाम बिर्सेँ, उहाँले पनि चर्चा गर्नुभयो र त्यो चर्चा गर्दै गर्दाखेरि मैले कृति पढेको छैन। मलाई के लाग्यो भने एकातिर हाम्रो समाज अँध्यारोमा छ, त्यो अँध्यारो भनेको विसङ्गति, व्यथिति, सामन्ती चेतना, सामन्ती व्यवहार, त्यसबाट मुक्त भएर उज्यालोतिर जान खोजिरहेको हो भन्ने सङ्केत गर्छ भन्ने कुरो आयो एउटा त्यो सन्दर्भ। र मलाई अझ त्योभन्दा पनि अझ पर जाँदा के लाग्यो भने चन्द्रलाल तामाङको जीवन आफ्नै, उहाँकै जीवन पनि पहिला औँसी जस्तो थियो, त्यो औँसीलाई छिचोलेर अब जुन खोज्दै अलिकति उज्यालोमा आइपुगेको छ भन्ने यहाँको सन्दर्भले चाहिँ त्यतातिर सङ्केत गरेर त्यो शीर्षक उहाँले आफ्नै जीवनलाई पनि प्रतिबिम्बित गर्नका लागि राख्नुभएको हो कि भन्ने मैले त्यसो अनुभूति गरेँ। उहाँलाई धेरै बधाई छ, राम्रो कृति आएको छ। नेपाली साहित्यले एउटा उपन्यास प्राप्त गरेको छ। उपन्यास समाजका अध्यक्ष हुनुहुन्छ शङ्कर भारती, उहाँले यसको विशेष मूल्याङ्कन गर्नुहोला। आउँदा दिनमा हामीले पनि पढ्नेछौँ र पढिसकेपछि यसले हामीलाई के कति ऊर्जा दियो र औपन्यासिकी यसमा कति प्राप्त हुन सकेको छ र यो कृति आफैमा नेपाली साहित्यको एउटा सम्पदा बनेर उपस्थित भएको छ र इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ। उहाँलाई फेरि पनि बधाई र म यहाँ उपस्थित भएँ, मेरा कुरा सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद र यो सुसेली प्रतिष्ठानको टिमलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय महानुभावहरू, धेरै धेरै धन्यवाद छ। अब यो विधा उपन्यासको विधा भएको हुनाले उपन्यास क्षेत्रका दिग्गज व्यक्तित्वको सारगर्भित विचार सुन्नुपर्ने हुन्छ र यसै क्रममा म उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारतीज्यूलाई आफ्नो सारगर्भित विचारका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको सभाका आदरणीय सभापतिज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वतवर्गहरू, साथै यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू, साहित्यानुरागीहरू, साहित्यकार सबैमा म शङ्कर भारतीको हार्दिक हार्दिक नमन छ। र सबैभन्दा ठुलो कुरा त आजको यो कार्यक्रममा जुन उपस्थित भइयो त्यो नै मेरो लागि सबैभन्दा ठुलो र सौभाग्य। अहिले धेरै अगाडि मैले हाम्रो लेखक उपन्यासकार सबैले सबैलाई चिनिया हुँदैन, उपन्यासकार हाम्रो चन्द्रलालज्यूलाई मैले चिनेको थिइनँ। फेरि अस्ति हिजो साढे अस्ति एउटा कार्यक्रममा हामी थियौँ, मेरो मित्र किशोर पहाडीज्यू वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो। हामी एउटै साहित्यकार एउटै टेबलमा बसेर त्यो कार्यक्रम सकेपछि चिया खाँदै थियौँ। त्यो बेलामा उपन्यासको कुरा आयो, सन्दर्भको कुरा आयो। ए हो र, त्यसो भए त्यहाँ तपाईँ विमोचनमा जाँदै हुनुहुन्छ, दुईवटा किताब मलाई दिनुहोस् न, मगाइदिनुहोस्, म उपन्यास समाजको अध्यक्ष, म मेरो घरमा लाइब्रेरी राखेको छ भने। अनि उहाँले उपन्यास समाजको अध्यक्ष, अब तपाईँ कहाँ, तपाईँ नै जानुपर्छ, कहाँ किताब लिएर आउने भन्नुभयो। त्यसो भएपछि मलाई धेरै खुसी लाग्यो। एउटा अभिन्न मित्रले त्यो भन्नुभयो र म उहाँकै साथमा लागेर यहाँ आएँ। र यहाँ आएर यो सबै मानिसलाई चिन्ने जुन सौभाग्य दिनुभयो त्यसको लागि मेरो मित्र किशोर पहाडीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। र अर्को कुरा सुसेली प्रतिष्ठान छ जुन यो उमेशले गरेको कार्यक्रममा यसरी उहाँ काठमाडौँदेखि कहाँ हो कस्तो हो भन्ने चाहिँ यति राम्रो कार्यक्रमहरू भएको देख्दा मलाई धेरै धेरै खुसी लागेको छ। सुसेलीलाई पनि, सुसेली संस्थालाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद, शुभकामना छ। र सबैभन्दा ठुलो कुरा त म उपन्यास समाज नेपालको लागि उपन्यास जसले सुकै लेखोस्, जस्तो सुकै लेखोस्, उपन्यास लेखियोस् भन्ने मेरो एउटा धारणा छ। त्यो धारणामा एउटा व्यक्ति थपिनु भयो। उहाँको उपन्यास कस्तो छ के छ मैले पढ्नु पाएको छैन, नाम त हेरेँ औँसीको जुन, नाम असाध्यै राम्रो छ, दिल हार्ट टचिङ छ। औँसीको जुन भने हुनै नसक्ने कुरा भएको छ। औँसीमा जुन हुँदै हुँदैन, तर त्यसलाई चाहिँ कसरी भने एउटा भावनात्मक रूपमा साहित्यिक पारामा उहाँले औँसीको जुन भनेको कुरा चाहिँ आज सबै मैले यहाँ मित्रहरूबाट, समालोचकज्यूहरूबाट सबैबाट थाहा पाएँ यो औँसीको जुन कसरी रहेछ। आखिर यो औँसीको जुन पनि मानव जीवनमा र राष्ट्रिय जीवनमा पनि औँसी एउटा ठुलो अप्रत्याशित व्यक्ति आएर कुनै राम्रो सुधार गर्छ भने त्यो औँसीको जुन जस्तो लाग्यो। अब यहाँ हेर्दा र राम्रो लाग्यो। यो तपाईँको त्यस्तै उपन्यासहरू लेख्दै जानुहोस्। उपन्यास मैले पढ्न पाएको छैन, तर तपाईँलाई, चन्द्रलालजीलाई, तपाईँ उपन्यासकारज्यूलाई मेरो उपन्यास समाज नेपालले पनि स्वागत गर्छ। मेरो उपन्यास समाज नेपालमा मैले उपन्यासहरू सङ्कलन गर्ने गरेको छु, किनकि कसैलाई पनि उपन्यासहरू अध्ययन गर्नु पऱ्यो भने मेरो लाइब्रेरीमा आयो भने जसले रिसर्चरहरूले, इन्भेस्टिगेटरहरूले जसले पनि त्यो चाहिँ नि म कहाँ आयो भने पाइन्छ। र अन्त हराए पनि, आफै कहाँ हराए पनि म कहाँ चाहिँ नि हराउँदैन, किनभने मैले लाइब्रेरी पनि राखेको छ, त्यो लाइब्रेरीमा नम्बर वाइज गरेको हुन्छ, त्यसरी रहन्छ र त्यहाँ उपन्यास मात्रै रहन्छ। किनभने म उपन्यास समाजकै अध्यक्ष भएको हुनाले कविता, मुक्तक, गजलहरूको चाहिँ नि उनीहरूको आफ्नो आफ्नै स्थान छ। त्यसले गर्दाखेरि र तपाईँको यो उपन्यासमा म एउटा कुनै कार्यक्रम पनि गर्ने उसमा छु, उसमै कुरा पनि गरेको छु। अहिले भर्खरै मेरो अमेरिकाको स्रष्टा समाज अमेरिका भन्ने एउटा अर्को संस्था छ त्यहाँको, त्योसँग हामीले प्रत्येक महिना एउटा उपन्यासको कार्यक्रम गर्छौँ। त्यसमा अहिले नै भन्न सक्दिनँ किनकि त्योमा छन्, तर चाँडै नै तपाईँको पनि गर्ने शुभकामनासहित तपाईँको पनि गर्ने लागिरहेछ। र आज यो यति टाढा आएर एउटा अपरिचित, अब तपाईँलाई मैले देखेको थिइनँ, यो पढेँ, अब पढेपछि थाहा भयो, एक त उपन्यास लेख्ने मान्छे, दोस्रो उपन्यासको अध्यक्ष, दोस्रो उपन्यासकार भेटेपछि मलाई यति खुसी कसलाई लाग्यो होला। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णहरूलाई नमस्कार गर्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
उपस्थित सम्पूर्ण महानुभावमा धन्यवाद ज्ञापनसहित यो कार्यक्रम समापन गर्दै।
यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, साहित्यकारज्यूहरू सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार टक्र्याएँ। आज सुसेली साहित्यिक प्रतिष्ठानले यो बर्सातको समयमा फोन गरेर बोलाउँदाखेरि यसरी दुःख दियौँ हामीले, त्यसको लागि म क्षमा माग्छु र यो दुःख फेरि बारम्बार दिइरहने प्रतिज्ञा पनि गर्छु, किनभने म बोलाइरहन्छु, तपाईँहरूलाई दुःख दिइरहन्छु। किनकि हाम्रा यहाँ दक्षिणकाली नगरपालिकाभित्र सुसेली साहित्यिक प्रतिष्ठानका आबद्ध सदस्यज्यूहरूले यसै गरी आज जसै गरी पुस्तक प्रकाशन गर्ने लाइनमा हुनुहुन्छ र फेरि पनि यसरी दुःख बारम्बार दिइरहन्छु। चन्द्रलाल तामाङ कोषाध्यक्ष, कोष नै नभएको संस्थाको कोषाध्यक्ष, हामीसँग कोष छैन, हामीसँग पैसा छैन, तर उहाँ कोषाध्यक्ष हुनुहुन्छ। तर कोषाध्यक्ष भए पनि उहाँ लेखनको कुरामा कोषाध्यक्ष नै हो, धेरै राम्रो कुरा लेख्नुहुन्छ। मैले जति यो बढी यो उपन्यास अरू कसैले पनि पढाएको छैन, मैले धेरैपल्ट पढेको छु, लगभग मैले 12 पल्ट पढिसकेँ यो उपन्यास र फेरि पनि पढ्दैछु। चन्द्रलाल सरले एउटा फोटोकपी पेपर ल्याएर दिनुभएको थियो, त्यो बेलादेखि पढ्न सुरु गरेको। आज यो किताब हुँदा पनि विमोचन धेरै अगाडि हुनुपर्थ्यो, म कहाँ यो अगाडि धेरै नै पुग्यो, तर मैले पढ्दैछु यो किताब, फेरि पनि पढ्दैछु। चन्द्रलाल सरलाई मैले दिने उपहार भनेको दुईवटा उपहार दिन्छु। एउटा समालोचना लेखिसकेको छु, यसको समालोचना मैले लेखिसकेको छु, त्यो तत्कालै एउटा उपहार दिन्छु। हामी लेखकले कसैले केही लेखिदियो भने, प्रोत्साहन गरिदियो भने त्यो खुसी लाग्छ। र चन्द्रलाल सरको यो उपन्यासमा मैले रसका दृष्टिकोणले यो उपन्यास भनेर मैले खोजिरहेको छु, अहिले म गर्दैछु, त्यो एउटा मेरो रिसर्च आर्टिकल लेख्दैछु। यो दुईवटा उपहार म चन्द्रलाल सरलाई दिन्छु र यो उपन्यास कृति सफलताको कामना, शुभकामना र असाध्यै मेरो मिल्ने साथी, धेरै बधाई छ, शुभकामना चन्द्रलाल सरलाई। र आज उपस्थित हुने सम्पूर्ण साहित्य प्रेमीज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। शरीर अस्वस्थ हुँदाहुँदै पनि कतिजना आउनुभएको छ है बोलाएर, त्यसको खुसी लाग्छ। कार्यक्रम सञ्चालन गर्ने दीपक लामिछाने सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो लघुकथा केन्द्रका पदाधिकारीज्यूहरू आभार व्यक्त गर्छु। सुसेली साहित्यिक प्रतिष्ठानका संरक्षकज्यू, सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। आज यो कार्यक्रम सफल बनाउनको लागि अहोरात्र खटेर मेहनत गरेर सुसेली साहित्यिक प्रतिष्ठानले सदस्यज्यूहरूले गर्नुभएको यो मेहनतको असाध्यै म आभार व्यक्त गर्न चाहन्छु। र यस हामीलाई हल उपलब्ध गराएर सहयोग गर्ने वज्रहरू गराउने व्यवस्थापन पक्षलाई पनि धन्यवाद दिन्छु। र अन्त्यमा फेरि पनि चन्द्रलाल सरको यो कृतिको सफलताको कामना गर्दै आजको यो औँसीको जुन लोकार्पण कार्यक्रम औपचारिक रूपमा समापन घोषणा गर्छु। हस्, धन्यवाद।